Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
एकदम क्लियर छ सर, सुरु गर्न सक्नुहुन्छ।
सर आवाज क्लियर छ?
ठिक छ सर, ठिक छ, ठिक छ, एकदम।
ओके, ठिक छ सर। आज चाहिँ हामी अब 53 53 जना भइसकेका छौँ। सम्पूर्ण मिस म्याडमहरू आजको यो जुम सेसनमा, यो मिटिङमा चाहिँ उपस्थित भइदिनु भएको छ, विभिन्न ठाउँबाट, विभिन्न मुलुकबाट, होइन? र धेरै जस्तो सर मिस म्याडमहरू चाहिँ अहिले पनि ड्युटीमै हुनुहुन्छ होला, होइन? कतिपय सर मिस म्याडमहरू चाहिँ नाइट सिफ्ट ड्युटीमा हुनुहुन्छ। यहाँहरू सबैलाई व्यस्तताको बावजुद पनि यसरी चाहिँ यो क्लास एटेन्ड गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै पार्टिसिपेन्ट्सहरूको सङ्ख्या चाहिँ बढिरहोस् भन्न चाहन्छु। र तारा सरले चाहिँ धेरै धेरै लामो समयदेखि चाहिँ यो जुम मिटिङलाई चाहिँ सञ्चालन गरेर हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण र एकदमै राम्रो काम गरिराख्नु भएको छ। यहाँहरू सबै सहयोग र सपोर्ट उहाँलाई पनि जरुरी छ र यहाँहरूले चाहिँ कसै गरेर अलिकति समय निकालेर जुम मिटिङमा चाहिँ सहभागी भइदिनु हुनुको लागि अथवा चाहिँ यहाँ सहभागिता बढाउनको लागि चाहिँ यहाँहरूले सक्दो प्रयास गरिदिनु हुनको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र सदा चाहिँ हामीले चाहिँ अब यो जुम सेसनलाई चाहिँ सुरु गरिसकेका छौँ। तारा सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो यसरी चाहिँ हामीलाई एउटा प्लेटफर्ममा, एउटा यस्तो एउटा विशाल फ्यामिलीमा एकताबद्ध तरिकाले अथवा हामीलाई चाहिँ एउटा फ्यामिलीमा कम्बाइन गरिदिनु हुने डाक्टर लिम सेजिनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर नेपालबाट चाहिँ हाम्रो प्रकाश सर पनि आज चाहिँ सहभागी हुनुभएको छ। प्रकाश सरलाई पनि म स्वागत अनि न्यानो अभिवादन भन्न चाहन्छु। त्यस्तै गरेर चाहिँ नेपालबाट हाम्रो कमिङ सुन स्टार डायमन्ड भन्दा पनि हुन्छ, हाम्रो सुभद्रा म्याममा भान्जी पनि उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरेर चाहिँ साउदी, दुबई, कतार, इन्डिया, दार्जिलिङबाट चाहिँ भुटानबाट धेरै ठाउँबाट चाहिँ उपस्थित भइसक्नु भएको छ। र जे जति अब हुँदै हुनुहुन्छ कन्टिन्यू यो चाहिँ के अरे अब सेसन भोलिसम्म नै कन्टिन्यू चल्ने भएको हुनाले आजको सेसन चाहिँ अब मैबाट सुरु भएको हुनाले म यहाँहरूलाई विशेष गरी आज चाहिँ यो अहिलेको परिवेश अनुसार हामीले चाहिँ यो गानोधर्मा को उपभोग कसरी गर्ने अथवा चाहिँ अहिले विश्वलाई थाहा छ, अब चाहिँ यो हाम्रो नेपालमा अहिले आएको आपतकालीन अवस्था अथवा सङ्कटकालीन अवस्था भन्दा पनि हुन्छ। यो अवस्थामा चाहिँ हामीले चाहिँ सबै चिन्तित छौँ। आज हामी चाहिँ भोलिको दिन के हो भन्ने कुरो चाहिँ हामीले निश्चित गरेर चाहिँ भन्न सक्दैनौँ। भनौँ अब हाम्रो परिवारहरू हामी विदेशमै भए पनि सबै सम्पूर्ण परिवार चाहिँ नेपालमा छन्, हामी पनि चिन्तित छौँ, होइन? अब हामीले पनि भनेको जस्तो खुलेर चाहिँ सहयोग सपोर्ट गर्न पनि पाइरहेका छैनौँ, होइन? हामी पनि यसरी चाहिँ क्वारेन्टाइनमा, कति चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ विदेशमा पनि, होइन? कतिपय हामी चाहिँ अब एमसियुमा बसिरहेका छौँ, होइन? अब चाहिँ जुन जुन देशमा छौँ त्यो देशको नियमकानुनलाई चाहिँ पालना गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। मलेसियामा पनि अहिले चाहिँ हामीलाई कठिन परिस्थिति छ, हिँडडुल गर्नका लागि बिल्कुल बन्द छ। धेरैवटा कम्पनीमा त काम पनि स्लो डाउन भएको छ। र अहिले हामीले विशेष गरी चाहिँ यो कोभिड कोरोना भाइरससँग चाहिँ लड्नको निम्ति अथवा चाहिँ यो समस्याबाट हामी बच्नको लागि चाहिँ सबैको चाहिँ अहिले चासोको विषय भएको छ, कसरी बच्ने अथवा आफ्नो फ्यामिलीलाई कसरी बचाउने अथवा हामी यो समस्याबाट कसरी एउटा चिन्ताको विषय भएको छ। चिन्ता लिनु समस्याको समाधान होइन, यहाँ आज जे जति हुनुहुन्छ होइन, 40-50 जना हामी जे जति छौँ होइन, यहाँहरूलाई विशेष मेरो अनुरोध के हो भने चिन्ता लिएर समस्याको समाधान हुँदैन। यस्ता समस्याहरू इतिहासमा हेर्नुहोस् धेरै पटक आएको छ, धेरै पटक आएको छ। तर अहिले चाहिँ के भयो त भन्दाखेरि यो सोसल मिडिया एउटा चाहिँ एउटा 21औं शताब्दीको टेक्नोलोजीले गर्दाखेरि एउटा विश्वलाई सानो एउटा चाहिँ ग्लोबल भिलेज, एउटा सानो एउटा बस्ती बनाएको हुनाले यो चाहिँ अत्यन्तै तीव्र गतिले चाहिँ चारैतिर यसको चाहिँ के अरे भनौँ न प्रचार प्रसार भएको हुनाले पनि मानिस अत्यन्तै चिन्तित छन्, अत्यन्तै हामी पनि चिन्तित छौँ। र चिन्ता लिनु समस्याको समाधान होइन जहाँसम्म मलाई लाग्छ होइन। समस्याको समाधान खोज्नु सकेको खण्डमा अथवा यो समस्याबाट हामी चाहिँ जुधेर निस्किनको लागि अथवा यसबाट चाहिँ हामी मुक्ति पाउनको लागि चाहिँ कुनै विचारहरू लिनु अथवा चाहिँ कुनै सही नियम पालना गर्नु अथवा सही खानपानलाई चाहिँ ध्यान दिनु र आफ्नो परिवारलाई चाहिँ सुरक्षाको चाहिँ एउटा सम्पूर्ण एउटा चाहिँ भनौँ न प्रक्रियालाई पुरा गर्नु चाहिँ यो समस्याबाट बच्ने एउटा उपाय बन्न सक्छ है। यहाँ सबैलाई मैले चाहिँ विशेष गरी चाहिँ मैले चिन्ता नलिनुको लागि चाहिँ यो चाहिँ न्युजहरू पनि हजुरहरूले चाहिँ धेरै हेरिराख्नु भएको छ। जति धेरै न्युज हेर्नुहुन्छ त्यति धेरै चाहिँ तपाईँहरूलाई चाहिँ डर त्रासले चाहिँ के अरे छोप्छ, एउटा साइकोलोजिकल एउटा चाहिँ इफेक्ट पर्न सक्छ। र तपाईँहरूलाई चाहिँ सामान्य रुगाखोकी लाग्दाखेरि पनि मलाई कोरोना लागेको छ भनेर चाहिँ तपाईँहरू चाहिँ आफूलाई चाहिँ कमजोर महसुस गर्न सक्नुहुन्छ होइन। अथवा चाहिँ त्यो सानो बिमारले पनि हामीलाई चाहिँ ठुलो नोक्सान पुर्याउन सक्छ। त्यस कारणले चिन्ता नलिनु होला। यसको मतलब यो होइन लापरवाह गरेर हिँड्ने अथवा चाहिँ त्यसलाई अपहेलना गर्ने होइन। जुन देशमा छौँ त्यो देशमा रहेर त्यो देशको कानुनलाई फलो गरेर नियमलाई चाहिँ अनुसरण गरेर त्यसलाई चाहिँ पालना गरेर आफूलाई सुरक्षितसँग चाहिँ राख्नु एउटा चाहिँ बुद्धिमानीता हुन्छ। र नेपालमा पनि अहिले चाहिँ विशेष गरी चाहिँ अब सहरीय क्षेत्रमा र चाहिँ अलिक भनौँ न अब ओपन बोर्डर एरिया भएको हुनाले चाहिँ बोर्डर एरियाबाट चाहिँ धेरै किसिमको चाहिँ अब आवत जावतको चाहिँ सम्भावना ज्यादा भएको हुनाले चाहिँ त्यो एरियामा चाहिँ धेरै अब सङ्क्रमितहरू चाहिँ बढेको सुनिरहेको छ, मिडियामा सबैलाई थाहा छ। तर त्यो विषयमा चासो लिएर त्यो विषयमा चाहिँ गम्भीर भएर त्यो विषयमा चाहिँ दिन रात त्यो आँकडालाई खनतलासी गरेर समस्याको समाधान हुँदैन है मेरो विचारमा चाहिँ। र अब अहिले हामी डिएक्सनको प्लेटफर्ममा छौँ र यहाँ डिएक्सनका विभिन्न लिडर्सहरूले एउटा प्र्याक्टिकली चाहिँ यी प्रडक्टहरूलाई चाहिँ प्रयोग गरिसकेका छन्। स्पेसलिस्ट डक्टरहरूले चाहिँ डाक्टर कुमार सेल्वम, डाक्टर फिर्डस, यहाँहरूको एउटा टिमले चाहिँ एउटा चाहिँ रिसर्च पेपर पनि तयार पारेको छ। र चाहिँ यहाँ मलेसियामा चाहिँ त्यसरी चाहिँ कोभिड सङ्क्रमित पेसेन्टहरूलाई चाहिँ क्वारेन्टाइनमा रहेको बेला डिएक्सनको प्रोडक्टहरू चाहिँ आरजी, जिएल, स्पिरुलिना, ब्ल्याक वुमेन, एन्ट्रोजी कन्टिन्यू 2 हप्ता खुवाउँदाखेरि चाहिँ छिट्टै रिकभर भएर बाहिर आउन सफल भएका यस्ता चाहिँ एउटा भनौँ न रिसर्च पेपरहरू चाहिँ छ होइन। यहाँहरूलाई विशेष गरी चाहिँ आजको सेसनमा मैले अन्य केही कुराहरू पनि सामग्रीहरू पनि मैले स्लाइडमा तयार गरेको छु। यहाँहरूलाई यो सर्टकटमा देखाउने छु, डिटेलीमा ब्रिफिङ गर्ने छुइनँ। र जुन जुन ठाउँबाट यहाँहरूले मलाई चाहिँ अब यसरी देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सायद अब नयाँ मित्रहरू पनि हुनुहुन्छ होला, नयाँ सर मिस म्याडमहरू पनि हुनुहुन्छ होला होइन। म आफ्नो परिचय अन्त्यमा दिनेछु होइन। र अहिले चाहिँ विशेष गरी यो होहल्लाको पछाडि दौडिएर आफूलाई चाहिँ चिन्तित बनाउनको सट्टा यो समस्याबाट निस्कनको लागि चाहिँ यहाँहरूले हामी सबैले पालना गर्नुपर्ने विशेष कुराहरू चाहिँ मैले जानेको, मैले अनुभव गरेको एउटा चाहिँ आधारमा म केही कुरा चाहिँ म भन्न चाहन्छु। यहाँ चाहिँ म मलेसियामा बसिरहेको छु। अहिले हाम्रो पनि चाहिँ एमसिओ चलिरहेछ, मुभमेन्ट कन्ट्रोल भइरहेछ गभर्मेन्टबाट। हामीलाई कम्पनी जाने आउनेसम्म मात्रै एउटा चाहिँ एउटा अथराइजेसन एउटा लेटर दिएको छ, त्यसको आधारमा हामी काममा जाने आउने काम चाहिँ गरिरहेछौँ। र अब मैले जान्दा र यहाँ हाम्रा चाहिँ अग्रज लिडरहरू, हाम्रो स्पेसलिस्ट डक्टर्सहरूको एउटा चाहिँ भनौँ न प्रयोगबाट निक्लेको रिजल्टले के भन्छ भने हामी सर्वप्रथम यो सोसल डिस्टेन्स भयो, यो सरसफाइको कुराहरू, यो त सामान्य कुरो भयो होइन। यसदेखि बाहेक हामीले खानपानबाट चाहिँ हामी कसरी चाहिँ आफूलाई सुरक्षित राख्ने त भन्दाखेरि हामीले जुन कुरो खाँदाखेरि हाम्रो शरीरमा एउटा टक्सिनको मात्रा बढ्छ अथवा चाहिँ हामीलाई चाहिँ जुन कुरो खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिँ क्षति पुग्छ त्यो कुरोहरू मैले भनिराख्नु पर्दैन। त्यो कुराहरूलाई चाहिँ अहिले हामीले रोक्नुपर्छ। जस्तो कसैले चाहिँ सुर्ती सेवनको आदत छ भने अलिकति कम गर्ने या रोक्न सकिन्छ भने रोक्ने, माछा मासु प्रशस्तै खाइन्छ भनेदेखि त्यसलाई पनि कम गर्ने, अल्कलाइन फुड, भेजिटेबल्सहरू, फ्रुट्सहरू ज्यादा मात्रामा बढाउने, सर्टेन समयको लागि तपाईँहरूले चाहिँ के अरे 6 महिना 2 महिना त्यसरी चाहिँ आफूलाई फुड हेबिट चेन्ज गराउँदाखेरि कुनै ठुलो आपद विपद आउनेवाला छैन। कसैले चाहिँ अब त्यस्तो किसिमको चाहिँ अब आफ्नो फ्यामिलीमा पनि त्यस्तो किसिमको धुम्रपान गर्ने अथवा चाहिँ मादक पदार्थ सेवन गर्ने त्यस्तो किसिमको कसैको लत छ, स्वभाव छ भने हजुरहरूले आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गरेर उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ कम गराएर अथवा चाहिँ बिल्कुलै बन्द गराएर पनि यो समस्याबाट चाहिँ उहाँलाई सेभ गर्न सकिन्छ आफ्नो फ्यामिलीमा, त्यो पनि गर्न सकिन्छ। अर्को कुरो खानपानमा हामीले ध्यान दियौँ भने किन त ध्यान दिने भन्दाखेरि आजसम्म मेडिकल साइन्सले जति पनि चाहिँ रिसर्च गरिरहेछ, खोजिरहेछ होइन, तर यो कोरोना भाइरसको टोटल त्यसलाई चाहिँ क्योर गर्ने चाहिँ मेडिसिन बनाउन सकेको छैन। अहिले भ्याक्सिनेसन त्यो प्रिभेन्सन भनिरहेछ, तर भ्याक्सिनेसनमा धेरै किसिमको कन्ट्रोभर्सी आइरहेछ होइन, त्यस्तो विवादहरू आइरहेछ होइन। हामी पनि लाउने र नलाउने दुविधामा छौँ। लाउनेहरूले पनि चाहिँ कसैले चाहिँ के अरे गुड रिजल्ट भनेको छ, कसैले ब्याड रिजल्ट भनेको छ। हामीलाई चाहिँ यसलाई चाहिँ के अरे प्र्याक्टिकली साँच्चै भन्यो भने एक्चुली हामी कसैले पनि कोभिडको भाइरस देखेका छैनौँ, कोरोना भाइरस हामीले देखेका छैनौँ। अब यो कोरोना भन्ने नाम सुन्ने बित्तिकै मलाई कस्तो लाग्छ भन्दा आजभन्दा 13-14 वर्ष अगाडि एउटा मेसिन मैले चाहिँ चलाउँदाखेरि मेरो कम्पनीमा के हुन्थ्यो भने पेपरमा जब प्रिन्टिङ हुँदैन थियो, राम्रो किसिमको चाहिँ के अरे कलर प्रिन्टिङ नहुँदाखेरि चाहिँ त्यो पेपरको डिफेक्ट भनेर चाहिँ त्यसमा चाहिँ कोरोना ट्रिट गराइन्थ्यो। कोरोना ट्रिट गराउँदाखेरि चाहिँ त्यो मेसिनमा के हुन्छ भने इलेक्ट्रिकल सक दिने रोलर्सहरू र इलेक्ट्रिकबाट चाहिँ सक दिएर त्यो पेपरको सर्फेसलाई चाहिँ एकदम खाल्टा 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 बनाएर प्रिन्टिङ राम्रो बनाउने, त्यसलाई चाहिँ कोरोना ट्रिट भनेर चाहिँ भनिन्थ्यो। अब अहिले यो जुन कोरोना भनेर चाहिँ भन्ने बित्तिकै मलाई त्यो कुराहरू याद आइरहेछ। तर एक्चुअली यो कोरोना भनेको के हो, यो कोरोना भनेर नाम किन आयो, कोरोना भाइरस भनेर चाहिँ यो भाइरसको नाम किन आयो मलाई थाहा छैन एक्चुअली। र कोरोना भाइरस सायद यहाँ अहिले मिटिङमा हुने अथवा चाहिँ हजारौँ लाखौँजनाले कसैले पनि कोरोनाको नाम सुने पनि यो चाहिँ एउटा भाइरसबाट चाहिँ अत्यन्तै आक्रान्त भएर चिन्तित भएर पनि हामीले यो कोरोना के हो भन्ने कुरो राम्ररी बुझेको छैन। यो कोरोना भाइरसलाई कसैले देखेको होला? युट्युबमा देख्नुभएको होला होइन, चाहिँ के अरे कुनै चाहिँ उसमा चाहिँ पिक्चर्सहरूमा देख्नुभएको होला, काँडै काँडा भएको एउटा जुसलुक्क परेको चाहिँ किराको पिक्चर बनाएको। त्यो त कोरोनाको मात्रै होइन, क्यान्सरको पनि चाहिँ के अरे सेलहरू चाहिँ के अरे देखाउँदाखेरि त्यस्तै किसिमको देखाएको हुन्छ। युट्युबमा हामीले पनि देखेका छौँ होइन, त्यस्तो किसिमको फोटोहरू चाहिँ देखेको छ। त एक्चुली हामीले कोरोना भाइरसलाई देखेका छौँ त? एक्चुली हामीलाई कोरोना भाइरसले कसरी चाहिँ इफेक्ट गर्छ हामीलाई थाहा छ त? जो चाहिँ कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भएर पीडित भएर त्यो चाहिँ के अरे रिकभर भएर आएका छन्, उहाँहरूले के कुराहरू त भन्नुभएको छ शारीरिक शरीरमा हुने त्यो समस्याको बारेमा, तर उहाँहरूलाई पनि थाहा छैन एक्चुली कि कोरोना भाइरस नै हो कि बा अन्य पनि हुनसक्छ, अन्य बिमार पनि हुनसक्छ। कसैलाई हार्टको प्रब्लम हुनसक्छ, कसैलाई लङ्सको प्रब्लम हुनसक्छ, कसैलाई चाहिँ थाइरोइडको प्रब्लम हुनसक्छ, कसैलाई चाहिँ क्यान्सरै पनि हुनसक्छ, कसैलाई चाहिँ हाई ब्लड प्रेसर पनि हुनसक्छ, कसैलाई सुगर पनि हुनसक्छ, एनी प्रब्लम हुनसक्छ हाम्रो शरीरमा। र अन्य प्रदूषित वातावरणबाट आउने कुनै ब्याक्टेरिया पनि हुनसक्छ। तर एक्चुली त्यो भाइरसै हो भन्ने चाहिँ हामीसँग केही कीटाणुसहितको त्यो हाम्रो प्रमाणहरू हामीसँग छैन। इभन म पनि जान्दिनँ corona virus, what is corona virus, मलाई कोरोना भाइरस के हो मलाई थाहा छैन। I have not seen corona virus, मैले कोरोना भाइरस देखेको छैन। हजुरहरूले देख्नु भएको छ भने अलग कुरो, तर भिडियोमा चाहिँ हामीले चाहिँ देख्छौँ, टिभीमा देख्छौँ, अनि चाहिँ के अरे फोटोमा देख्छौँ, त्यो काँडै काँडा भएको होइन, त्यस्तो चाहिँ एक किसिमको चाहिँ जीवाणु बनाएर चाहिँ देखाइएको छ। एक्चुली कोरोना भाइरस त्यस्तै छ त? हामीलाई जे देखायो हाम्रो मस्तिष्कमा त्यही चाहिँ जुन कुरोको चाहिँ धेरै एडभर्टाइज गरिन्छ त्यो कुरो हाम्रो मस्तिष्कमा छ, सबकन्सियस माइन्डले लिन्छ होइन। त एक्चुली डरले के गर्छ भनेदेखि डरले हाम्रो आत्मबललाई कमजोर गराउँछ। आत्मबल कमजोर भयो भने इम्युन सिस्टम पनि कमजोर हुन्छ। इम्युन सिस्टम भनेको एउटा शरीर भित्र भएको एउटा यस्तो डक्टर हो, यस्तो शक्ति हो, यस्तो प्रकृतिले दिएको यस्तो एउटा शक्ति हो, जुन शक्तिले हाम्रो शरीरमा क्षति पुर्याउने रोग, व्याधा, टक्सिन हरेक कुरासँग लडेर हाम्रो जीवनलाई सुरक्षित राख्नको लागि एउटा प्रकृतिले, ईश्वरले बनाइदिएको एउटा शक्ति छ, एउटा डक्टर छ। डक्टरहरू यो बाहिर देखेको डक्टर भन्दा पनि महान डक्टर छ। त्यो डक्टरलाई हामी कमजोर बनाउँदैछौँ। हामीले अहिले यसको मतलब यो होइन कि निडर भएर बाहिर निस्केर जथाभावी जेसुकै गर्नु होइन, त्यो होइन। हुलुमुलुमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भन्ने हाम्रो बुढापाकाको उखान छ। अब यस्तो परिस्थिति छ, यतिखेर हामीले हाम्रो आफ्नो जीवन रक्षाका लागि, फ्यामिली रक्षाका लागि उपयोग गर्नुपर्ने अथवा चाहिँ हामीले प्रयोग गर्ने पर्ने सम्पूर्ण विधिहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। र मैले जाने अनुसार डिएक्सनको प्रडक्ट मात्रै त्यो एउटा यस्तो प्रोडक्ट हो यो कम्पनीको। मैले चाहिँ यो डिएक्सनमा कम्पनीमा छु भनेर होइन, 8 वर्षदेखि कतिले युज गरिरहेका छन्, कतिले चाहिँ के अरे भिटामिन सीहरू बाहिर किनेर खाइरहेछन्, सप्लिमेन्टहरू किनेर खाइरहेछन् होइन, त्यो उहाँहरूको आफ्नो कुरो। तर हजुरहरू डिएक्सनमा आबद्ध भइसक्नु भएको छ, डिएक्सनको सिस्टममा आउनु भएको छ, डिएक्सनको प्रोडक्टलाई चिन्नु भएको छ। The king of the herb Ganoderma भनेको चाहिँ जडीबुटीको राजा भनेर चाहिँ तपाईँ हामीले चिनेका छौँ होइन। मैले पनि 2013देखि यसलाई चाहिँ के अरे प्रयोगमा ल्याइरहेको छु। हामीलाई सानो चोट लाग्दाखेरि अथवा घाउ लागेर पोल्दाखेरि पाक्दाखेरि सामान्य आरजीको ढुट्टो लाउँदा 2 दिनदेखि 3 दिनमा चट्ट हुन्छ। भनेपछि त्यो एउटा चाहिँ यस्तो तत्त्व गानोडर्माभित्र छ, त्यो तत्त्वको कारणले यो सबै कुराहरू चाहिँ सम्भव भएको छ। डाक्टर लिमको जीवनी पढ्नु होला, उहाँले लेख्नु भएको छ, त्यो बुक्स छ, हजुरहरूले चाहिँ के अरे पढ्नु होला। त्यहाँ के लेखेको छ भने डाक्टर लिमले त्यतिकै चाहिँ यो कम्पनी सुरुवात गरेको होइन। लेन्जी उहाँले त्यतिकै चाहिँ यो कम्पनी इस्टाब्लिस गरेर चाहिँ विश्वमा बेच्नको लागि अगाडि बढ्नु भएको होइन। आजभन्दा 1993 भनेपछि आजभन्दा 28 वर्ष अगाडि, त्योभन्दा 10 वर्ष अगाडि उहाँले चाहिँ रिसर्च गर्दाखेरि, खोज गर्दाखेरि उहाँले चाहिँ यो केडाको चाहिँ जित्रा भन्ने ठाउँमा मलेसियामा, यहाँहरू त अब अहिले त्यो कम्पनीहरू पनि हजुरहरूलाई म स्लाइडमा देखाउँछु होइन। यहाँ त हामी त अब धेरैजना त घुम्नु पनि पुगेका छौँ, धेरैजना अब साउदी, दुबई, कतारमा बस्नुहुने, नेपालमा बस्नुहुनेले त फोटोमा मात्रै देख्यो, एक्चुअली भिजिट गर्नु पाउनु भएको छैन। युरोप अमेरिकाबाट लाखौँ डलर खर्च गरेर चाहिँ यहाँ फर्म हेर्नुको लागि, कम्पनी हेर्नुको लागि आउनुहुन्छ युरोपियनहरू, अमेरिकनहरू होइन। तर हामी यहाँ मलेसियामा भएकोहरू डिएक्सनलाई माया गर्ने अथवा डिएक्सनको प्रडक्टलाई चिन्नेहरू त हामी पुगेका छौँ र धेरै नेपाली साथीहरू पुग्नु भएको छैन होइन। र त्यहाँ के लेखिएको छ भनेदेखि त्यो जित्रा भन्ने ठाउँमा डाक्टर लिमले चाहिँ कम्पनी खोल्नुभन्दा अगाडि त्यहाँका एकदम बुढा बुढा वैद्यहरूले चाहिँ यो रातो च्याउ जङ्गलबाट खोजेर ल्याएर अनि चाहिँ त्यो च्याउलाई चाहिँ पोलेर त्यसलाई चाहिँ खरानी बनाएर अनि काटेको ठाउँमा, पोलेको ठाउँमा, पाकेको घाउमा अथवा चाहिँ चिलाउने एलर्जी भएको ठाउँमा चाहिँ लगाएको देखेपछि डाक्टर लिमले चाहिँ यो यसरी चाहिँ डढाएर लाउँदाखेरि त यसको त जुन औषधिको गुण हो त्यो त नष्ट भइसकेको हुन्छ, अनि फेरि पनि ठिक हुन्छ भन्दाखेरि यसलाई कुटेर चाहिँ मसिनो बनाउने, पिठो बनाउने हाम्रो उपाय छैन, त्यस कारणले यसलाई डढाएर पोलेर खरानी बनाएर लाउँछौँ, तेलसँग लाउँदा चाहिँ यसले चाहिँ राम्रो काम गर्छ भनेर भनेपछि डाक्टर लिमले त्यही आइडियाले आज विश्वको हिरो, the living legend भनेर चाहिँ डाक्टर लिमलाई दुनियाँले चिन्छ। त त्यो एउटा सानो घटनाले डाक्टर लिमले यो इन्फ्लुएन्स भएर चाहिँ यसलाई चाहिँ म मानवको जीवनमा चाहिँ यो पुर्याउन सकेँ भने उहाँले त्यतिकै चाहिँ ल्याउनु भएको होइन, त्यतिकै आधारमा त्यहाँबाट 10 वर्ष रिसर्च गर्नुभयो, यसको बारेमा चाहिँ हिस्ट्री पढ्नुभयो, 2000 3000 वर्ष पुरा पहिलादेखि चाहिँ चाइना जापानबाट चाहिँ युज गरेको, अनि यसको चाहिँ एउटा चाहिँ अर्कै किसिमको चाहिँ एउटा भ्याल्यु भएको, मेडिसिनल भ्याल्यु भएको र चाहिँ एउटा साइन्टिफिक रिसर्च टोलीले गरेको रिसर्चबाट आएको रिजल्टबाट चाहिँ अब यसलाई चाहिँ मैले विश्वको मानव समुदायमा पुर्याउनुपर्छ, चाहिँ एउटा चाहिँ हस्पिटलको ट्रिटमेन्ट भन्दा पनि अलग किसिमको एउटा चाहिँ अल्टरनेटिभ चाहिँ एउटा ट्रिटमेन्ट पद्धति, एउटा चाहिँ उपचार पद्धति गानोथेरापीको चाहिँ नामबाट यसलाई विश्वमा चिनाउनुपर्छ भनेर चाहिँ उहाँले मानव समुदायलाई हामी जस्तोलाई चाहिँ मद्दत गर्नको लागि यो चाहिँ बजारमा ल्याउनु भएको, विश्वमा ल्याउनु भएको। र आज हामीले यही कुरा चिनिरहेका छैनौँ, यही कुरा हामीले चाहिँ चिनाउन सकिरहेका छैनौँ।
एक्चुअली। र यहाँहरू आज जे जतिजना हुनुहुन्छ, 50 जना, 60 जना, 40 जना, 20 जना, यो मिटिङ जुमहरू चाहिँ अन्य टिमहरूबाट पनि चलिरहेछ। ताराम सरले पनि कन्टिन्यू चाहिँ कन्ट्रिब्युट गरिराख्नु भएको छ। हेर्नुहोस्, हामीले ठुलो काम गर्नुपर्छ यो जरुरी छैन। अहिले म यो डिएक्सनको प्रोडक्टको बारेमा प्रमोट गर्नु अथवा चाहिँ यो शरीरमा भएको समस्याहरू, अब मलाई चाहिँ दैनिक प्रायः जस्तो चाहिँ कसैको चाहिँ अल्सर भएको, कसैलाई चाहिँ पाइल्स भएको, कसैलाई चाहिँ थाइरोइड्स भएको, कसैलाई चाहिँ हाई ब्लड प्रेसर भएको, सुगर भएको र कसैको चाहिँ प्यारालाइसिस भएको, स्ट्रोक भएको, यस्ता केसहरू चाहिँ मेडिकल साइन्स गरिसकेको पेसेन्टहरू चाहिँ उहाँहरूको फ्यामिलीहरू चाहिँ मलाई सोध्नुहुन्छ, सर हाम्रो यस्तो यस्तो किसिमको चाहिँ अब फ्यामिलीमा यस्तो समस्या छ, हजुरले चाहिँ के अरे एउटा गानोदरमा चाहिँ गानोथेरापी सम्बन्धी चाहिँ एउटा प्रचार प्रसार गरिराख्नु भएको छ, हजुरहरूलाई केही आइडिया छ भनेदेखि बताइदिनुहोस्, के खुवाउँदा हुन्छ, कस्तो गर्नुहुन्छ भनेपछि यस्तो किसिमको चाहिँ एउटा क्वेरीहरू, एउटा जिज्ञासाहरू आएको हुनाले चाहिँ हामीले जानेको कुराहरू, हामी डक्टर होइनौँ तर हामीले खाएर अनि खुवाउँदै जाँदाखेरि अनि चाहिँ के अरे त्यो सिकेको कुराहरू चाहिँ सिकाउँदै जाँदाखेरि चाहिँ त्यस्ता पेसेन्टहरू पछाडि ठिक भएर उहाँहरूले चाहिँ धन्यवाद दिनुभयो। मेडिकल साइन्सले चाहिँ रिजेक्ट गरेका ती पेसेन्टहरू पनि चाहिँ ठिक भए। मदेखि चाहिँ सङ्घर्ष गरिरहेको यो बिमारबाट चाहिँ मसँग मात्रै होइन, अन्य हाम्रा लिडर्सहरूले धेरै चाहिँ सङ्कलन गर्नुभएको छ। त हामीले सामान्य यो रेड मसरुम अथवा चाहिँ गानोदर्माको यी प्रोडक्टहरू, चिया, कफी, आरजिजिएल जुस, यी सामान्य तरिकाले यी प्रोडक्टहरू खाँदा नै ती ठुला ठुला अपरेसनमा जानुपर्ने होइन, त्यस्तो किसिमको चाहिँ केमोथेरापी गराउनु पर्ने, रेडियोथेरापी गराउनु पर्ने, बाइपास सर्जरी गराउनु पर्ने, त्यस्ता किसिमका समस्याबाट मुक्ति हुन्छ भने योभन्दा राम्रो काम के हो त? योभन्दा अल्टरनेटिभ एउटा ट्रिटमेन्टहरू के होला त? म यस कारणले यहाँहरूसँग चाहिँ सहभागी भइरहेको छैन कि मेरो टिम बढाउनको लागि यो मेरो ड्युटी हो। हजुरहरूले मलाई राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, सन्त सरले सिकाएको कुरा सही हो भन्नुहोस् या गलत हो भन्नुहोस्, मलाई त्योसँग सरोकार छैन। यदि तपाईँलाई ठिक लाग्यो, उचित लाग्यो, यो म मेरो सानो एफोर्ट हो डिएक्सन कम्पनीको लागि, यो मानव समुदायको लागि एउटा सानो एफोर्ट हो। यदि हजुरहरूले मैले जस्तै आज 50 जना छौँ, 50 जनाले चाहिँ केही कुराहरू चाहिँ यहाँ सुन्नुभयो र 50 जनाले दुई दुईजनालाई मात्र सुनाउनु भयो भने 50 इन्टु 2 गर्नुहोस् होइन, तपाईँको चाहिँ त्यो मल्टिप्लाई भएर जान्छ। फेरि त्यसरी चाहिँ मल्टिप्लाई गरेर जान्छ। आज जसरी कोरोना मल्टिप्लाई भएर गएको छ होइन, त्यसरी नै चाहिँ हामीले पनि यो जुन गानोथेरापीलाई पनि को प्रचार प्रसारलाई, यसको उपयोगितालाई, यसले मानव शरीरमा दिने जुन एउटा फाइदा हो, बेनिफिट्स हो, एउटा सामान्य तरिकाले, सामान्यभन्दा सामान्य हामीले चाहिँ बिहान दिउँसो बेलुका एउटा दैनिक उपभोग्य वस्तु जस्तै चाहिँ हामीले उपभोग गर्दाखेरि हाम्रो शरीरमा आउने, भविष्यमा आउने या निकट भविष्यमा आउने सम्भावित त्यस्ता किसिमका दुर्घटना, सम्भावित त्यस्ता किसिमका स्वास्थ्यमा आउने समस्याबाट हामी मुक्त बन्न सकिन्छ, स्वस्थ बन्न सकिन्छ, पूर्ण जीवन जिउन सकिन्छ, रोगरहित हुन सकिन्छ, अथवा चाहिँ आफ्नो फ्यामिलीलाई रोगबाट मुक्त गराउन सकिन्छ, एउटा चाहिँ सुन्दर फ्यामिली बनाउन सकिन्छ, परिवार बनाउन सकिन्छ, एउटा बच्चाको पनि सुन्दर भविष्य बन्न सक्छ, हाम्रो पनि सुन्दर भविष्य बन्न सक्छ, समाजको सुन्दर भविष्य बन्न सक्छ, सुन्दर भविष्य बन्न सक्छ भने हामीले त्यो सानो सानो काम जोडिँदै जोडिँदै किन नगर्ने? एउटा one world one market one family भनेर चाहिँ हामीले नारा लगाइरहेको छौँ। अझै पनि कमिटमेन्ट के हो त भन्ने कुरो हामीले भुलेका छैनौँ। यहाँ म अहिले चाहिँ ड्युटी सकेर आएर यो रातको चाहिँ 10-11 बजी थकित शरीर लिएर चाहिँ के अरे भ्याइ नभइकन मैले केही कुराहरू खोजेर यहाँहरूमा सेयर गर्नुको पछाडिको मेरो कारण एउटै हो कि यो मेरो कर्तव्य हो, मेरो ड्युटी हो, मैले जाने, मैले सुने होइन, यो अक्षम्य अपराधबाट म मुक्त हुनुको लागि यो काम गर्दैछु। किनभने जुन कुरो जानिन्छ, जुन कुरो अनुभव गरिन्छ, जुन कुरो देखिन्छ, जुन कुरो सिकिन्छ, त्यो चाहिँ मानव कल्याणको लागि हो। यदि मैले भन्दा, मैले सुनाउँदा, मैले बताउँदाखेरि कसैलाई कल्याण हुन्छ भने त्यो कुरो नबताउनु त्यो अक्षम्य अपराध हो, त्यो क्षमा नमिल्ने किसिमको अपराध हुन्छ। त्यस क्षमा नमिल्ने अपराधबाट मुक्त हुनुको लागि मैले यहाँहरूलाई सेयर गरिरहेको छु। यदि तपाईँहरूले सुन्नुभयो, अनुभव गर्नुभयो, सिक्नुभयो र जानेर त्यो कुरो त हजुरहरूले कसैलाई सेयर गर्दाखेरि उहाँहरूको जीवनमा परिवर्तन आउन सक्थ्यो, उहाँको स्वास्थ्यमा परिवर्तन आउन सक्थ्यो, उहाँको प्राण जोगिन सक्थ्यो, उहाँ पूर्ण जीवन जिउन सक्नुहुन्थ्यो, उहाँको फ्यामिली ह्याप्पी हुन सक्थ्यो। तर तपाईँले सेयर गर्नु भएन, तपाईँले आफैमा सीमित राख्नुभयो, एउटा चाहिँ हिरा मोती मणि भेट्नुभयो र पोको पारेर चाहिँ गाँठो बाँधेर लुकाएर राख्नुभयो भने त्यसको भ्याल्यु रहँदैन। त्यसलाई देखाउनुहोस्, सुनाउनुहोस्, त्यसको सही मार्केटमा पुऱ्याउनुहोस्, तब मात्र त्यसको भ्याल्यु पाइन्छ। र यो सिद्धान्त यदि डिएक्सन कम्पनीमा थिएन भने सायद म पनि यसरी सेयर गर्दिनँ थिएँ होला। यो डाक्टर लिमको सिद्धान्त हो, डाक्टर लिमको मिसन हो, डाक्टर लिमको भिजन हो, उहाँले देख्नुभएको सपना हो। विश्वको मानव समुदायलाई मद्दत गर्नको लागि उहाँ निस्किनु भएको हो, त्यतिकै होइन। पैसा त उहाँले जसरी पनि कमाउन सक्नुहुन्थ्यो। आज विश्वको कुनै यस्तो कुना छैन जुन कुनामा डिएक्सनको प्रोडक्ट पुगेका छैन। विश्वको कुनै यस्तो एउटा कुना छैन जुन कुनामा डिएक्सनको चर्चा परिचर्चा भएको छैन। हुनसक्छ कुनै ठाउँमा युद्ध भइरहेको ठाउँमा हाम्रो अफिसहरू नहुन सक्छ, म तपाईँहरूलाई चाहिँ त्यो पनि देखाउन सक्छु, अहिले मसँग स्लाइडमा छ है। तर त्यहाँ पनि प्रोडक्ट पुगेको छ कुनै पनि माध्यमबाट। हुनसक्छ अफिसहरू चाहिँ के अरे अफिसियल्ली चाहिँ नखुलेको हुनसक्छ, तर पुगिरहेछ। इजरायलमा अहिले युद्ध भइरहेछ, तर इजरायलमा बस्ने हाम्रा नेपाली चेलीहरूले प्रोडक्ट खाइराख्नु भएको छ, हाम्रा नेपाली सर मिस म्याडमहरूले चाहिँ प्रोडक्ट खाइराख्नु भएको छ। सायद त्यहाँ अफिस नहुन पनि सक्छ। अन्य अन्य युरोपियन कन्ट्रीहरूमा पनि त्यस्तो किसिमको ब्रान्चेस नभएको ठाउँमा पनि प्रोडक्ट पुगेका छ। र हामीले जाने कुरो यदि हामीमै सीमित राख्यौँ अथवा चाहिँ मानिलियो एउटा प्रोडक्ट खाएर तपाईँलाई कुनै फाइदा भयो, त्यो भएको फाइदा तपाईँले सेयर गर्नु भएन भने, तपाईँले मात्रै सीमित राख्नु भने तपाईँ अपराधी भनेर चाहिँ जानिनुपर्छ। किनभने तपाईँले सेयर गर्दाखेरि कसैलाई फाइदा हुन्थ्यो। यदि तपाईँले सेयर गर्दा अरूलाई घाटा हुन्छ भने त्यो सेयर गर्नु हुँदैन, अरूलाई क्षति पुग्छ, अरूलाई नोक्सान हुन्छ, अरूलाई चाहिँ नराम्रो हुन्छ भने त्यो कुरा हामीले सेयर गर्नु। र आज चाहिँ म अब अहिले चाहिँ यो चाहिँ कोभिडको एउटा त्रसित अवस्थामा हामीले के के खाने भन्ने कुरामा चाहिँ म डाक्टर हाम्रो चाहिँ कुमारनले एउटा रिसर्च पेपरबाट तयार गरेको सर्टकटमा म प्रोडक्टहरू भनिदिन्छु। मलेसियामा हुने सर मिस म्याडमहरूले त खान सक्नुहुन्छ, अनलाइनबाट पर्चेस गरेर पनि खान सक्नुहुन्छ। र अब नेपालमा ती प्रोडक्टहरू उपलब्ध छन् छैनन् त्यसको बारेमा चाहिँ मलाई पनि त्यति राम्रो ज्ञान छैन। र हजुरहरूले आरजिजिएल कन्टिन्यू खानुहोला, एक एक क्याप्सुल भए पनि खानुहोला बिहान बेलुका। पाउनु भएन भने 2 दिनमा एक क्याप्सुल मात्रै भए पनि खानुहोला। अथवा आरजिजिएल थिएन भनेदेखि तपाईँले ब्ल्याक कफी मात्रै भए पनि दुई कप 3 कप दिनमा पिउनु होला। किनभने यो कफी मात्रै होइन, धेरैले के भन्छ भने कफी खाएर ठिक भयो भन्छ होइन, मेरो त ग्यास्ट्रिक त कफी खाएर ठिक भयो, मेरो अल्सर कफी खाएर ग्यास्ट्रिक अल्सर ठिक भएको होइन, कफीमा गानोदर्मा भएको हुनाले गानोदर्माले ठिक गरेको। यो कुरो चाहिँ हामीले अरूलाई पनि सेयर गर्नुपर्छ। बजारको मार्केटको कफी होइन यो, सामान्य कफी होइन यो, होइन। कफीमा क्याफिन हुन्छ अवश्य पनि, चाहिँ के अरे क्याफिनको चाहिँ बेनिफिट्सहरू छ, तर त्यसमा गानोदर्मा छ, मार्केटको कफीमा गानोदर्मा छैन। र अर्को आरजिजिएलको साथमा हजुरहरूले एन्ट्रोजी एनी टाइम आफ्नो शरीरमा चाहिँ बडी टेम्परेचर हाई भयो अथवा चाहिँ तपाईँहरूको चाहिँ शरीरमा पेन भयो, अनइजी फिल भयो भने एउटा एन्ट्रोजी खान नभुल्नु होला। नेपालमा पाए नपाए पनि यहाँ मलेसियामा पाउन सकिन्छ होइन, अथवा चाहिँ नेपालमा चाहिँ स्टोकिस्टहरूमा चाहिँ खोजेर हजुरहरूले चाहिँ अनलाइनबाट पर्चेस गरेर भए पनि कसरी हुन्छ लिनुहोला, अथवा चाहिँ त्यस्तो खुलेको समयमा अलिकति प्रोडक्ट स्टक गर्नुहोला। अप्ठ्यारो परिस्थितिमा अनिकालमा बिउ जोगाउनु भनेको चाहिँ कारण चाहिँ के त भन्दाखेरि अलिकति मौका पऱ्यो भने प्रोडक्टहरू किनेर स्टक गरेर राख्नु होला। सम्पत्ति, पैसा, धन, रुपियाँ यदि करोडौँ रुपियाँ हामीले चाहिँ एकाउन्टमा राख्यौँ भने पनि त्यो पैसा प्रयोग भएन या हामी मरेर गयौँ भने त्यो खोस्टो मात्रै हुन्छ। पैसाको भ्याल्यु तब मात्रै हुन्छ जब त्यो प्रयोगमा आउँछ। यदि प्रयोगमा आएन भने त्यो पैसाको कुनै भ्याल्यु रहँदैन। त्यस कारणले हजुरहरूले चाहिँ अलिकति समय रह्यो अथवा चाहिँ त्यस्तो पर्चेस गर्न पाइयो भने डिएक्सनको प्रोडक्ट आरजिजिएल, स्पाइरुलिना, एन्ट्रोजी हजुरहरूले लेख्नुहोला, एन्ट्रोजी, अनि चाहिँ ब्ल्याक वुमेन, ब्ल्याक वुमेन नेपालमा पाउँछ पाउँदैन त्यो पनि या मिलेछ यदि भनेदेखि हजुरहरूले किन्नुहोला। अब चाहिँ नेपालमा चाहिँ अब उपलब्ध भएन, हजुरहरू कोही मलेसियामा हुनुहुन्छ सर मिस म्याडमहरू भने मलेसियामा यी 5वटा प्रोडक्टहरू चाहिँ हजुरहरूले स्टक राख्नुहोला। र कोही जाने यो फिनिसमा जाने पाइयो अथवा चाहिँ कुनै माध्यमबाट चाहिँ पठाउन सकियो भने यसलाई चाहिँ उपयोग गर्न पायो भने हजुरहरूलाई फाइदा हुन सक्छ। टिप्नुहोला ब्ल्याक वुमेन एउटा लेख्नुहोला प्रोडक्ट है, आरजी जिएल स्पाइरुलिना र रोसेल। रोसेल पनि रोसेल ट्याब्लेट फर्ममा पनि पाइन्छ, जुस फर्ममा पनि पाइन्छ है। यी प्रोडक्टहरू चाहिँ हजुरहरूले अहिलेको सिचुएसनलाई हेर्दाखेरि रिसर्च पेपरमा चाहिँ आएको रिपोर्टलाई हेर्दाखेरि उहाँहरूले चाहिँ के अरे क्वारेन्टाइनमा बसेका पेसेन्टहरूलाई यी प्रोडक्टहरू चाहिँ 2 हप्ता खुवाउँदाखेरि चाहिँ रिकभर भएको एउटा रिजल्ट चाहिँ छ। त्यो चाहिँ हजुरहरूले पनि रिसर्च गरेर खोज्न सक्नुहुन्छ है। एउटा साइन्टिफिक रिसर्च भनेको चाहिँ त्यो झुट हुँदैन, त्यतिकै चाहिँ के अरे लेखेको हुँदैन, त्यतिकै चाहिँ के अरे बताइएको हुँदैन होइन। एउटा चाहिँ स्पेसलिस्ट डक्टर्सहरूको एउटा टोलीले गरेको चाहिँ एउटा रिसर्च हो होइन। र अर्को कुरो अब हामीले यो प्रोडक्ट किन खाने त? धेरै यहाँ चाहिँ हामी कन्फ्युजमा छौँ। अहिले म स्लाइडबाट पनि हजुरहरूलाई चाहिँ यो कुराहरू चाहिँ म बताउन चाहन्छु है। अब छिटो छिटो गरेर स्लाइडमा म चाहिँ के अरे धेरै समय लिँदिनँ है। यहाँ चाहिँ किन त भन्दाखेरि अधिकांश मैले देख्दाखेरि चाहिँ जस्तो कसैलाई थाइरोइड्स भयो, थाइरोइड्सको प्रब्लम भयो, घाँटीमा चाहिँ मासु पलायो, अथवा चाहिँ थाइरोइड्सको इफेक्ट चाहिँ भनेको आँखामा पनि हुनसक्छ, नाकमा पनि हुनसक्छ, जिब्रोमा पनि हुनसक्छ होइन। अब चाहिँ कोनो के अरे इन्टेस्टाइनमा पनि हुनसक्छ है। त्यसको चाहिँ लिङ्क किडनी चाहिँ ब्रेनदेखि लिएर चाहिँ शरीरको विभिन्न अङ्गमा हुन्छ। तर जब एउटा ठाउँमा चाहिँ के अरे इफेक्ट देखिन्छ त्यसैलाई मात्रै फोकस गरिन्छ, त्यही सेक्ने, डाम्ने, चिर्ने होइन, पोल्ने सबै काम गरिन्छ। एक्चुली यो चाहिँ मेडिकल लाइनको चाहिँ एउटा ट्रिटमेन्ट पद्धति चाहिँ त्यस्तो छ। अहिले चाहिँ के अरे मैले चाहिँ त्यस्तो किसिमको हजारौँ पेसेन्टहरूले चाहिँ त्यस्तो ट्रिट गरेर अनि उनीहरूलाई चाहिँ के अरे त्यसबाट चाहिँ केही समयलाई राहत मिले पनि केही समय पछाडि चाहिँ बल्झिएर फेरि चाहिँ त्यो चाहिँ त्यही बिमारको चाहिँ शिकार भएर कतिले चाहिँ ज्यान गुमाएको पनि हामीले देखेका छौँ, सुनेका छौँ। र गानोदरमा चाहिँ किन त भन्दाखेरि गोड्दा मर्ने झारलाई विष हाल्नु हुँदैन भन्नुको मतलब के हो त भन्दाखेरि यदि हाम्रो सेलुलर लेभलमा, सेल लेभलमा एउटा सेल भनेको हाम्रो चाहिँ शरीर चाहिँ भनेको अरबौँ खरबौँ ट्रिलियन ट्रिलियन सेलहरूबाटको चाहिँ समूहबाट मिलेर बनेको एउटा सिस्टम छ। यो हाम्रो शरीर भनेको चाहिँ प्रकृतिले ईश्वरले बनाएको शरीर हो, यो मानिसले बनाएको होइन। हामीले चाहिँ के भन्छौँ भने बुवा आमाबाट चाहिँ हामी चाहिँ जन्म लिएको भन्छौँ। बुवा आमालाई कसले जन्माएको? बुवा आमाको बुवा आमाले, बुवा आमाको बुवा आमा, त्यो इन्फिनाइट हुन्छ, त्यसको एन्ड छैन। तर जे भए पनि जसरी भए पनि हाम्रो ह्युमन बडी भनेको नेचुरल हो, प्रकृतिले बनाएको हो, प्रकृति ईश्वर हो, ईश्वरबाट सृजित यो शरीर हो। एउटा सेल भनेको एउटा पूर्ण शरीर हो भनेर चाहिँ साइन्टिस्टहरूले रिसर्च गरेको छ। एउटा शरीर, हाम्रो मानव शरीर बराबर हो एउटा सेल, किनभने त्यो सेल देख्छौँ, तर त्यो सेलको पनि पूर्ण सिस्टम त्यस्तै सिस्टम छ जुन सिस्टम हाम्रो शरीरको छ। त्यस कारणले एउटा सेल नै पूर्ण मानव हो भनेर चाहिँ धेरै साइन्टिस्टहरूले चाहिँ, बायोलोजिस्टहरूले चाहिँ यस्तो कुराहरू चाहिँ उल्लेख गरेको छ। हजुरहरूले चाहिँ यो चाहिँ खोज गर्नुभयो भने बायोलोजीमा पाउन सक्नुहुन्छ। हाम्रो ब्रेनभित्र मात्रै 7 अर्बभन्दा बढी सेल्सहरू चाहिँ छ। त एउटा सेल भनेको एउटा पूर्ण मानव, एउटा कम्प्लिट ह्युमन बिङ हो भने भन्नुहोस्, हाम्रो खोपडीभित्र नै यो पृथ्वीमा भएको मानवभन्दा धेरै मानवहरू छन्। त अब डक्टरले जब थाइरोइड हुन्छ, थाइरोइडको लिङ्क चाहिँ पिट्युटरी ग्ल्यान्डसँग हुन्छ, पिट्युटरी ग्ल्यान्डको सम्बन्ध चाहिँ हाइपोथालामससँग हुन्छ। अब यसको चाहिँ कनेक्सन त्यहाँदेखि चाहिँ किडनीसँग हुन्छ, अब फोक्सोसँग हुन्छ, कलेजोसँग हुन्छ है, अनि चाहिँ के अरे हार्टसँग हुन्छ। सारा सम्पूर्ण शरीरको चाहिँ विकास एउटा चाहिँ थाइरोइड ग्ल्यान्डबाट रिलिज भएको ग्रन्थीबाट रिलिज हुन्छ। यदि त्यो एक्सेस भयो टक्सिनको कारणले अथवा चाहिँ कुनै हाम्रो शरीरमा भएको इम्युन सिस्टमको डिसअर्डरको कारणले, कुनै पनि कारणले यदि त्यसमा चाहिँ त्यो हर्मोन चाहिँ एक्सेस भयो, ज्यादा भयो भने पनि हाम्रो शरीरलाई क्षति पुर्याउँछ, कम भयो अथवा चाहिँ के अरे त्यसको चाहिँ उत्पादन कम भयो भने हामीलाई शक्ति बढाउँछ। त्यसलाई ब्यालेन्सिङ कसले गर्ने त? डिएक्सनको गानोधर्मालाई बार बार हामीले चाहिँ के अरे भन्ने गरेका छौँ, हाम्रो लिडर्सहरूले धेरै भन्नुहुन्छ। गानोधर्माको 5वटा कामहरू छ। नम्बर 1, हामी रेड मसरुम गानोधर्मा कफीको फर्ममा खाउँ, आरजिजिएलको फर्ममा खाउँ, जुसको फर्ममा, कुनै पनि तरिकाले पिउँ, हाम्रो शरीरमा प्रवेश गर्ने बित्तिकै, हाम्रो यो गेटबाट प्रवेश गर्ने बित्तिकै सबैभन्दा पहिले के गर्छ यसले भनेको छ भने स्क्यानिङ गर्छ। 1 महिना, 2 महिना, 3 महिना लाग्छ स्क्यानिङ गर्न। हामी चाहिँ के गर्छौँ भने ज्वरोको ट्याब्लेट खाए जस्तो अहिले ज्वरो आयो ट्याब्लेट खाने बित्तिकै 15 मिनटमा चट्ट चाहिँ के अरे त्यो एमोक्सिसिन के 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 ट्याब्लेटहरू के के छ होइन, म त्यो नाम पनि भन्न चाहन्न, म खान पनि चाहन्न है। त्यो चाहिँ हामी चाहिँ खाएपछि चट्ट भए जस्तै हामीले चाहिँ आरजिजेल 2 क्याप्सुल खाने बित्तिकै ठिक भइहाल्नुपर्छ। त्यो छैन, किनभने हाम्रो नेचुरल बडी हो, गानोधर्मा नेचुरल चिज हो, यसलाई स्क्यानिङ गर्न टाइम लाग्छ, मैले अनुभव गरेको छु। अर्को कुरो क्लिन्जिङ गर्न। क्लिन्जिङ भनेको के हो त भन्दाखेरि त्यहाँ सरसफाइ गर्न, त्यसलाई पनि टाइम लाग्छ, त्यसको दोस्रो काम हो। तेस्रो काम डिटक्सिफिकेसन। डिटक्सिफिकेसन भनेको के हो त भन्दाखेरि टक्सिन, विषादी जति पनि हामीले चाहिँ खानामा खाइरहेका छौँ, हामीले खाइरहेका सागसब्जी के युरिया छैन, फोस्फोरस छैन, केमिकल छैन, पेस्टिसाइड्स केमिकल छैन, कीटनाशक औषधि छैन, सबै कुरा छ, मल छैन, फोहोर मैला छैन, सारा कुराहरू छ। त्यो खाएको टक्सिनहरू कहाँ जम्मा हुन्छ? शरीरमा स्टोरेज हुन्छ। एकमा टक्सिन हो भने नम्बर 2 मा बडीको सिस्टम इम्ब्यालेन्स हुनु। त बडीको सिस्टम इम्ब्यालेन्स कसरी हुन्छ भन्दा टक्सिनले। त डिटक्सिफिकेसन, यदि डिटक्सिफिकेसन गर्ने क्षमता यदि गानोधर्मामा छ भने त्योभन्दा राम्रो उपचार पद्धति अथवा सेल सेलमा पुगेर डक्टरले के त्यो चाहिँ के अरे उसको औजारहरू लगाएर हाम्रो सेलहरूलाई सफाइ गर्न सक्छ, हाम्रो कोषहरूलाई सफाइ गर्न सक्छ? इम्पोसिबल। जति पनि मेडिकल साइन्सले क्रिएट गरेको अहिले 1300 1400 कति किसिमको चाहिँ प्रिस्क्राइब ड्रग्स छ होइन, चाहिँ हेल्थ अर्गनाइजेसनले एफडिएले चाहिँ के अरे सर्टिफाइड गरेका ती ड्रग्सहरू छन्, ती सबै ड्रग्सहरू टक्सिन हो। त्यो डोज उनीहरूले कम मात्रामा राखेर चाहिँ हामीहरू शरीरलाई टेम्पररी रिलिफ दिनको लागि चाहिँ त्यो औषधिहरू आविष्कार गरिएको छ। मैले मेडिकल साइन्सको विरोध गरेँ होइन, दुर्घटना हुँदाखेरि, एक्सिडेन्ट हुँदा, चोटपटक हुँदाखेरि भर्सक सकिन्छ भने डक्टर्सको हस्पिटलको छेउमै नजानुहोस्। आफ्नो नेचुरल बडीलाई सेभ गर्न चाहनुहुन्छ भने, आफ्नो फ्यामिलीलाई सेभ गर्न चाहनुहुन्छ। हामीलाई थाहा भएन। मैले पनि डिएक्सनमा आउनुभन्दा पहिला चाहिँ कति एन्टिबायोटिक खाएँ, कति चाहिँ पारासिटामोल, टाउको दुखेको के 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 कति खाएँ होइन, त्यो एन्टिफङ्गल कति खाएँ। मलाई रिसेन्टली पनि एन्टिफङ्गलको त्यो उसले चाहिँ गर्दा चाहिँ मैले हजारौँ रिङ्गेट सकेँ होइन। तर एक्चुली अन्तिममा त्यो कुनैले पनि चाहिँ उपकार नलागेपछि मैले गानोथेरापी भए ठिक, नभए ठिक, मसाज ओइल ठिक, स्किनमा जति पनि प्रब्लम आएको massage oil, TT cream, body lotion भए ठिक नभए ठिक, यो कन्सेप्टमा पुग्न जरुरी छ यदि हामी साँच्चै नै डिएक्सन कम्पनीलाई चिन्ने हो भने, डिएक्सनको प्रोडक्टलाई चिन्ने हो भने। अर्को डिटक्सिफिकेसन नम्बर 3, चौथो फेजमा आउँछ ब्यालेन्सिङ the immune system, र अर्को चाहिँ रेगुलेटिङ, रिजेनेरेटिङ। यसको काम जस्तो सुस्त भएको चाहिँ टक्सिनले घेरिएको, टक्सिनले थुनिएको, काम गर्न नसक्ने ती सेलहरू, मर्न लागेका सेलहरूलाई चाहिँ अब टक्सिन बाहिर गयो, पसिनाबाट गयो, खकारबाट गयो, दिशाबाट गयो, पिसाबबाट गयो, अनि सफा भयो भने अब त्यो इनएक्टिभ, काम गर्न नसकिरहेको सेलहरू काम गर्न थाल्छ, उनीहरूलाई चाहिँ पोषण दिन थाल्छ जिएलले। त्यो लेभलमा मेडिकल साइन्सको कुनै पनि पद्धतिले पुगेर ट्रिट गर्न सक्दैन। सेलुलर लेभलमा, सेलको लेभलमा भित्री सेललाई चाहिँ सेलको पनि शरीरभित्र पसेर प्रवेश गरेर जसरी हाम्रो शरीरभित्र गानोधर्मा पस्यो त्यसरी नै त्यो सेलको पनि शरीरभित्र प्रवेश गरेर जुन किसिमको एउटा चाहिँ के अरे काम गर्ने प्रक्रिया पुरा गर्ने त्यो सम्भव छैन। यो गानोधर्मामा छ, यो हजुरहरूले बुझ्नु होला। सायद हजुरहरूले बाहिर सुन्नु थियो कि थिएन, यो मेरो एक्सपिरियन्स हो। मैले हजुरहरूलाई गलत पनि हुनसक्छ, यदि तपाईँहरूलाई सही लाग्यो भने सही, गलत लाग्यो भने गलत, मलाई यो सही लागेको छ। यदि सेल एउटा सेल यदि एउटा कम्प्लिट मानव हो भने त्यो सेलभित्रको जुन सिस्टम हो त्यो सिस्टमलाई सिस्टमाइज गर्ने, त्यसलाई चाहिँ काम गर्न सक्ने योग्य बनाउने, रोगी भएको सुस्ताएको ती सेलहरूलाई एक्टिभ बनाउन सक्छ, तन्दुरुस्त बनाउन सक्छ भने हामीलाई पनि एक्टिभ बनाउन सक्छ, जवान राख्न सक्छ, स्वास्थ्य बनाउन सक्छ, रोगमुक्त गराउन सक्छ। यदि सेल रोगमुक्त भयो भने हामी रोगमुक्त हुन सक्छौँ, शरीर रोगमुक्त हुन सक्छ। यदि सेल स्वस्थ भयो भने शरीर स्वस्थ हुन सक्छ। यदि सेल धेरै लामो आयुसम्म बाँच्न सक्यो भने हामी लामो आयुसम्म बाँच्न सक्छौँ, हाम्रो बालबच्चा, हाम्रो सन्तान स्वस्थ हुन सक्छ। यदि कुनै पनि महिला, हाम्रो चाहिँ म्याडमहरू धेरै हुनुहुन्छ आज पार्टिसिपेन्टहरू, म महिला सिस्टरहरूलाई भन्न चाहन्छु, तपाईँहरू जतिसुकै प्रार्थना गर्नुहोस् ईश्वरलाई, जतिसुकै तपाईँहरूले चाहिँ के अरे कल्पना गर्नुहोस् कि म स्वस्थ र सुन्दर बच्चा जन्माउँछु भनेर, मेरो छोरा स्वस्थ हुनुपर्छ, मेरो छोरा छोरी स्वस्थ हुनुपर्छ, सुन्दर हुनुपर्छ, दीर्घायु बाँच्न सक्ने हुनुपर्छ, ट्यालेन्ट हुनुपर्छ, इन्टेलिजेन्ट हुनुपर्छ, जिनियस हुनुपर्छ भनेर यदि तपाईँहरूले कल्पना गर्न चाहनुहुन्छ अथवा चाहिँ बच्चा जन्माउन चाहनुहुन्छ भनेदेखि सर्वप्रथम तपाईँ स्वस्थ हुनुपर्छ। तपाईँको एक एकवटा शरीरको सेलहरू स्वस्थ हुनुपर्छ, तपाईँको श्रीमानको एक एकवटा सेलहरू, एक एकवटा कोषहरू स्वस्थ र एकदमै एक्टिभ हुनुपर्छ, तब मात्रै सम्भव छ। बुद्ध महावीर जस्ता चाहिँ स्वस्थ बच्चा जन्माउँछु, छोरा जन्माउँछु भनेर कल्पना गरेर ईश्वरलाई प्रार्थना गरेर त्यो सम्भव छ। स्वस्थ बच्चा स्वस्थ बाबाआमाको कोखबाट मात्रै सम्भव हुन्छ, अस्वस्थ बाबाआमाको कोखबाट अस्वस्थ बच्चा जन्मिन्छ। त्यस कारणले यो प्रोडक्टहरू हजुरहरूले दैनिक रूपमा थोरै तपाईँहरूको क्षमता अनुसार, यहाँ चाहिँ घरबारी बेचेर, जग्गा बेचेर यो प्रोडक्ट खानुहोस् भने होइन, भातैको सट्टा खानुहोस् भने होइन, यो सम्भव छैन। Everything has limit, everything has dose, सबैको डोज छ, लिमिट छ। धेरै खायो भने ए थोरै खाए बल, धेरै खाए मल भन्छ। तपाईँलाई मिनिमम दिनभरिमा 24 घन्टामा तपाईँ हेभी वर्क गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, धेरै खट्नुहुन्छ भने 6वटा आरजी, 6वटा जेल, 6वटा स्पाइरल खानुहोस् न, तपाईँको शरीरको डोज पुरा पुग्छ। तपाईँले चाहिँ 30वटा आरजी, 30वटा जेल, 30वटा स्पाइरललाई चाहिँ कन्टिन्यू रेगुलर खानुभयो तर काम गर्नु भएन, तपाईँको शरीरमा त्यस्ता किसिमको सिरियस त्यस्ता किसिमको चाहिँ के अरे इन्जुरीहरू भएको छैन, तपाईँलाई त्यस्ता किसिमको समस्या छैन भने त्यो 6वटाले जति काम गर्छ गर्छ, बाँकी 6 दिन बाई 24वटा आरजी, 24वटा जेल, 24वटा स्पाइरललाई चाहिँ त्यो चाहिँ मल भएर गयो। त्यस कारणले हजुरहरूले सबै कुरा चाहिँ के अरे यो चाहिँ सबै थाती राखेर बेचेर त्यो चाहिँ गरेर खानुहोस् भन्ने होइन। तपाईँ हामी सबै स्वस्थ रहने हो भने यसलाई रेगुलर कन्ज्युम गर्ने, जीवनभरि नै उपभोग गर्ने, कुनै पनि प्रक्रियाले कमाउन सक्नु भएन भनेदेखि सेल गर्नुहोस्, ज्यादा सेल गरेर रिफर गरेर एउटा कफी खाने, आरजिएल खाने चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउनुहोस्। त्यो डिएक्सन कम्पनीमा मात्रै छ, अरू कम्पनीमा छैन। तपाईँले दुनियाँ संसारभरिको सबै सामानहरूको चाहिँ के अरे व्यापार व्यवसायको चाहिँ प्रमोट गर्नुहोस्। केही रकम केही समयलाई केही मिल्न सक्छ तर सदा मिल्दैन। यो कम्पनीमा हजुरले जीवनमा एकचोटि 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 6 वर्ष समय दिनुभयो, मेहनत गर्नुभयो, आफ्नो टिम क्रिएट गर्नुभयो भने तपाईँको पुस्तौँ पुस्तालाई, छोरा नाति पनातिसम्मलाई यो सिस्टम क्रिएट हुन्छ। यहाँबाट तपाईँहरूले फ्रीमा यो कम्पनीले तपाईँलाई चाहिँ के अरे उत्पादन गरेर सम्पूर्ण प्रडक्टहरू चाहिँ तपाईँले चुज गरी गरी खान सक्नुहुन्छ। यो मैले एक्सपिरियन्स गरेको छु, 8 वर्षको मेरो अनुभव छ। मभन्दा धेरै पुरानो लिडर्सहरू छन्, 20 वर्ष, 22 वर्ष, 27 वर्ष, 28 वर्षदेखि यही कम्पनीमा काम गर्ने लिडर्सहरू पनि यहीँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। उहाँहरूको जीवनशैली अलग छ होइन। र म आज चाहिँ तपाईँहरूलाई अब लामो कुरो गर्दिनँ, अर्को शनिबार पनि हामी चाहिँ यसरी चाहिँ भेट्छौँ। एभ्री स्याटरडे यहाँहरूलाई मैले प्रोमिस गरेको छु, म हरेक हप्ता केही न केही कुरा चाहिँ खोजेर ल्याएर दिन्छु। आज म तपाईँलाई सरस्वती स्लाइडमा देखाउँछु। आज स्पेसली मैले चाहिँ 2 दिन 3 दिन अगाडि चाहिँ एकजना सिस्टर हाम्रो चाहिँ आज आउनु भएको चाहिँ छैन, मैले चाहिँ के अरे यहाँ इन्भाइट गरेको थिएँ है, काठमाडौँमा हुनुहुन्छ उहाँ चाहिँ, सबी राई सिस्टरको चाहिँ बहिनीलाई चाहिँ थाइरोइड्स भएको रहेछ होइन। उहाँले चाहिँ धेरै किसिमको चाहिँ ट्रिटमेन्ट गरिसक्नु भएको रहेछ मेडिकल लाइन्समा चाहिँ होइन। र उहाँ 2-3 महिनादेखि चाहिँ अहिले गानोदरमा चाहिँ गर्न थाल्नु भएको रहेछ। उहाँको जुन थाइरोइड ग्ल्यान्डमा भएको जुन प्रब्लम त ठिक भएछ, तर उहाँको जिब्रोमा अहिले चाहिँ थियो र यसैको बारेमा चाहिँ स्टडी गरेर यसको चाहिँ कहाँसम्म के छ त भनेर चाहिँ मैले चाहिँ खोज गरेर चाहिँ मैले स्लाइडमा देखाउन खोजिरहेको छु। यसको साइड इफेक्टहरू हजुरहरूले पनि हेर्नु होला होइन, त्यो कुरो जान्दा हुन्छ। अहिले थाइरोइड विश्वको निकै ठुलै समस्या बनेको छ होइन। थाइरोइड भनेको के हो भन्ने कुरो चाहिँ तपाईँलाई यति खतरनाक र डरलाग्दो हो भन्ने कुरो चाहिँ म अहिले त्यो थाइरोइडको चाहिँ पेसेन्टहरूको चाहिँ पिक्चर मैले तानेको छु, त्यो देखाइदिन्छु। र सर म स्लाइड ओपन गर्न सक्छु तारा सर?
हजुर sir, good morning DXN, नमस्कार।
Hello,
सक्नुहुन्छ सर, ओपन छ, गर्नुहोस्। ओके, सक्नुहुन्छ, ओपन छ। Okay sir.
okay sir, thank you. Okay Tara sir,
हजुर हजुर सर, स्क्रिन सेयर भइरहेछ, ओके छ सर।
के देखे सर?
यहाँ त खोइ अलिक अलिक अहिले चाहिँ देखियो सर, घाँटीहरू देखिएछ, नाक।
ओके, यो चाहिँ थाइरोइडको चाहिँ के अरे क्यान्सरस स्टेजमा पुगेको एउटा चाहिँ मैले पिक्चर ड्र गरेको छु। यस्तो हुन्छ है, मैले चाहिँ जानकारीको लागि मात्रै गराएको है। अब चाहिँ यो यस्तो किसिमको चाहिँ भएको चाहिँ मैले पिक्चर देखेको हुनाले मैले खोजेँ होइन। थाइरोइडको चाहिँ यस्तो किसिमको चाहिँ पनि प्रब्लम आउँदो रहेछ है। अर्को चाहिँ भनेको डेन्जरस चाहिँ यो पनि हुँदो रहेछ, आँखामा पनि चाहिँ यस्तो किसिमको थाइरोइड ग्ल्यान्डमा चाहिँ डिसअर्डर भयो भने यस्तो हुने रहेछ है। त्यस कारणले हामीले चाहिँ लापरवाही एकदम कुरूपभन्दा कुरूप बनाउन सक्ने रहेछ है। म अब एकदम स्लाइडको अगाडि भागमा जान्छु है। ओके तारा सर देखिँदैछ नि होइन?
हजुर हजुर, एकदम देखिरहेछ।
ओके, यो थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ यो यस्तो हुन्छ है। अनि यहाँ चाहिँ हामीले चाहिँ के भन्छ त्यो घाँटीदेखि तल त्यो एउटा डल्लो भागलाई मात्रै हामीले चाहिँ फोकस गरिन्छ, जति पनि समस्या आउँदाखेरि चाहिँ त्यहीँ मात्रै देखिन्छ। तर यसको कनेक्सन पुरा एज ए होल बडीमा हुँदो रहेछ है। यसको चाहिँ म अहिले तपाईँहरूलाई म देखाउँछु है। यो यस्तो किसिमको चाहिँ एउटा सेन्सिटिभ अर्गान रहेछ। यहाँबाट चाहिँ हरेक यहाँबाट निस्किएको जुन थाइरोइड ग्ल्यान्डबाट निस्किएको जुन चाहिँ थाइरोक्साइन छ, त्यसले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गमा होइन, शरीरको चाहिँ ग्रोथको लागि, डेभलपमेन्टको लागि होइन, हरेक सिस्टमको लागि चाहिँ ठुलो रोल खेल्दो रहेछ है। अब यहाँ हेर्नुहोस्, यसको चाहिँ के अरे ब्रेनसँग चाहिँ सिधा कनेक्सन रहेछ होइन। हाइपोथालामस भनेको चाहिँ ब्रेनको माथिल्लो भागमा छ, यो हरियो भागमा है। पिट्युटरी ग्ल्यान्ड ठिक्क त्यसको तल्लोपट्टि छ है। अनि त्यहाँबाट चाहिँ त्यसको कनेक्सन चाहिँ फेरि सिधा आएर चाहिँ यता आएर चाहिँ थाइरोइड ग्ल्यान्डमा छ है। The hypothalamus and the pituitary in the brain control the normal skeleton of the thyroid hormones, which is in turn control the metabolism. हाम्रो शरीरमा जति पनि मेटाबोलिजम छ, खाना पच्ने अथवा चाहिँ हाम्रो शरीरमा भएको जुन चेन्जेसहरू भयो, सेल्स डेभलप गर्ने, ग्रोथ गर्ने, सारा कुरामा यसको चाहिँ हात छ। तर यो चाहिँ हाम्रो माथि ब्रेनबाट चाहिँ कन्ट्रोल भएर आउँदो रहेछ। र हामीलाई चाहिँ के अरे धेरैले भन्छौँ हामी स्ट्रेस भएपछि एकदम टेन्सन भयो, काममा टेन्सन भयो भनेदेखि चाहिँ के अरे थाइरोइड ग्ल्यान्डमा चाहिँ के अरे इफेक्ट पर्छ, असर आउँछ, बढी टेन्सन लियो भने चाहिँ। अब मेरै कम्पनीमा पनि एउटा यहाँको चाहिँ लोकल मलेसियनलाई चाहिँ यस्तो किसिमको प्रब्लम थियो। जसरी अघि मैले चाहिँ त्यो आँखा देखाएको थिएँ, हो त्यस्तै उसको आँखा चाहिँ एकदम बाहिर निस्केला जस्तो ठुल्ठुलो भएको थियो होइन। उसलाई चाहिँ अलिकति स्ट्रेस भएपछि होइन, टेन्सन भएपछि, काममा टेन्सन भएपछि एकदम आँखा रातो रातो हुने, त्यसरी चाहिँ बाहिर निस्केला जस्तो हुने। अनि अब यसबाट बच्नको लागि के गर्ने भन्दा स्ट्रेस कम गर्नको लागि या त आफूले आफूलाई मेन्टेन गर्नु पर्यो, या त यस्तो किसिमको स्ट्रेस हुने काम छोडिदिनु पर्यो होइन। त्यस्तो किसिमको चाहिँ सिचुएसन हुँदो रहेछ है। अब अर्को हेर्नुहोस्, यहाँनिर चाहिँ इन्डोक्राइन सिस्टममा यो चाहिँ के अरे भन्नुहोस् न, यो हामीले चाहिँ के भन्छ नि थाइरोइड ग्ल्यान्ड भनेपछि ठिक्क घाँटीको मुनि भएको त्यहाँ मात्रै हो, त्यसको अरू चाहिँ कनेक्सन भिन्न ठाउँमा चाहिँ कनेक्सनै छैन भनेर सम्झिन्छौँ, होइन। यसको चाहिँ टोटल ह्युमन बडीको चाहिँ सर इभन त त्यो टेस्टिससम्म होइन, चाहिँ पुरुष प्रजनन अथवा चाहिँ स्त्री प्रजनन अङ्गसम्म चाहिँ यसको चाहिँ शरीरको सम्पूर्ण भागमा चाहिँ यसको चाहिँ हात हुँदो रहेछ अथवा चाहिँ यसको चाहिँ फैलाव हुँदो रहेछ। हामीले चाहिँ एक ठाउँ मात्रै हेरिरहेको छौँ। अलिकति चाहिँ के थाइरोइड ग्ल्यान्डमा अलिकति चाहिँ के अरे प्रब्लम आयो अथवा चाहिँ ऐजरी पलायो अथवा अलिकति त्यहाँ गाँठा देख्यो भने त्यहीँनिर सेक्ने, त्यहीँनिर पोल्ने, त्यहीँनिर चाहिँ घोच्ने अथवा चाहिँ त्यस्तो किसिमको ट्रिटमेन्ट गर्छौँ। एक्चुअल ट्रिटमेन्ट के हो भनेदेखि त्यो थाइरोइड ग्ल्यान्डमा डिसअर्डर किन आयो र कसरी आयो भन्ने कुरो चाहिँ थाहा पाइयो भनेदेखि अब गानोधर्माले यसलाई चाहिँ कसरी ट्रिट गर्छ त, थाइरोइडलाई चाहिँ कसरी ठिक गर्छ भन्दा गानोधर्माले त्यो थाइरोइड ग्ल्यान्डलाई हेर्दैन। गानोधर्माले त्यो थाइरोइड ग्ल्यान्डमा भएको त्यो जुन डिसअर्डर हो त्यो चाहिँ के अरे टक्सिनको कारणले हुनसक्छ अथवा चाहिँ हर्मोन इम्ब्यालेन्स भएर हुनसक्छ अथवा हाइपोथालामसबाट चाहिँ हुनसक्छ अथवा पिट्युटरी ग्ल्यान्डमा चाहिँ के अरे टक्सिन जम्मा भएको हुनसक्छ अथवा चाहिँ काहीँ कुनै पनि कारणले चाहिँ त्यो समस्या भएको हुनसक्छ र त्यसलाई क्लिन्जिङ गर्ने, डिटक्सिफिकेसन गर्ने, त्यसलाई चाहिँ के अरे रिभाइटलाइज गर्ने, एक्टिभ नभएकोलाई एक्टिभ गराउने, ज्यादा एक्टिभ भएको छ भने इनएक्टिभ गर्ने, अनि सेल चाहिँ एक्सेस मात्रामा चाहिँ के अरे डेभलप भयो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यो काम चाहिँ गानोधर्माले गर्छ। यो चाहिँ हजुरहरूले यस कारणले चाहिँ यो हजुरहरूलाई यो बुझ्नको लागि, बुझाउनको लागि चाहिँ मैले स्पष्ट होस् भन्नको लागि चाहिँ थाइरोइड ग्ल्यान्डको बारेमा चाहिँ मैले अलिकति थाइरोइड सिस्टम यस्तो सिस्टम चाहिँ कम्प्लिट सिस्टम ह्युमन बडीको चाहिँ टोटल बडीमा चाहिँ यसको सिस्टम छ होइन। T3 T4 भन्ने चाहिँ एउटा चाहिँ के अरे त्यसको चाहिँ इन्सुलिनहरू त्यस्तो किसिमको चाहिँ एउटा के भन्छ थाइरोक्साइन चाहिँ उत्पादन गर्छ शरीरले है। अब यहाँ हेर्नुहोस्, यसको what is the symptom of the thyroid भनेको छ। थाइरोइडको सिम्टम के हो त, यसको लक्षण के हो हेर्नुहोस् है। म इङ्ग्लिसमा तपाईँलाई नेपालीमा लेख्न भ्याइनँ, म नेपालीमा ट्रान्सलेट जति हुनसक्छ म सम्भव भएसम्म यहाँहरूलाई चाहिँ ट्रान्सलेट गरेर बुझाउने कोसिस गर्नेछु है। What is the symptom of thyroid भनेको छ है। यो थाइरोइडको सिम्टम के हो त, यसको लक्षण के हो त? सिम्टम भनेको लक्षण होइन। यो थाइरोइड भन्ने यसको चाहिँ के अरे जुन यो प्रब्लम हो शरीरमा आउने यो समस्या, यसको चाहिँ लक्षण के हो त भन्दाखेरि what common symptoms can happen with the thyroid disease. Thyroid डिजिजमा चाहिँ के के खालको चाहिँ एउटा समस्याहरू चाहिँ देखिन्छ अथवा त्यसको सिम्टम, त्यसको लक्षण के देखिन्छ भन्दाखेरि experiencing anxiety, irritability and nervousness. भनेपछि नम्बर 1 मा हामीलाई चाहिँ यसको लक्षण के दिन्छ भने एकदमै एनेक्सिटी, एकदम उत्तेजित अथवा चाहिँ एकदम आफूलाई चाहिँ के अरे एकदम डर लाग्ने, त्रासित हुने अथवा चाहिँ मन स्थिर नहुने होइन, त्यस्तो किसिमको चाहिँ आफ्नो शरीरमा चाहिँ त्यस्तो किसिमको एकदम हुने है। अर्को एकदम छिटो रिस उठ्ने होइन, आफू छिटै नर्भस हुने, त्यस्तो किसिमको चाहिँ लक्षण देखिन्छ भनेको छ है। अर्को कुरो हेभिङ the trouble sleeping, सुत्नका लागि पनि समस्या हुन्छ, निन्द्रा नलाग्ने होइन, अनिद्रा आउने, किनभने त्यो चाहिँ के अरे थाइरोइड ग्ल्यान्डबाट चाहिँ उत्पादन हुने जुन चाहिँ के अरे थाइरोक्साइन हो, त्यो चाहिँ एउटा चाहिँ ग्रन्थीबाट निस्केको त्यो रस हो, त्यसको कारणले चाहिँ मान्छेलाई त्यस्तो किसिमको एउटा सिचुएसन क्रिएट गर्छ है। अर्को लुजिङ वेट, अचानक मान्छेको वेट लुज हुन्छ, तौल घट्छ होइन। Having an enlarge the thyroid gland and goitre, अनि अचानक चाहिँ के अरे घाँटीमा चाहिँ त्यस्तो चाहिँ के अरे गाँठो पलाउन थाल्छ होइन, त्यो चाहिँ के अरे डल्लो भएर निस्किन थाल्छ, त्यहाँ चाहिँ ऐजहरू पलाउन थाल्छ होइन। Having muscles weakness and the tumors, अनि ट्युमरहरू बढ्न थाल्छ शरीरमा होइन, मासुहरू ऐजरहरू पलाउन थाल्छ र चाहिँ के अरे मसल्सहरू चाहिँ के अरे कमजोर भएको महसुस हुन्छ होइन। Experiencing the irregular menstrual period of the having your menstrual cycle stop. अब स्त्रीहरूको लागि चाहिँ के हुन्छ अरे भनेदेखि मासिक धर्म जुन मासिक स्राव हो त्यो डिसअर्डर हुन्छ है, त्यो चाहिँ अनियमित हुन थाल्छ अथवा चाहिँ त्यो चाहिँ स्टप पनि हुन सक्छ। त्यस्तो किसिमको चाहिँ के अरे सिम्टम आयो, त्यस्तो किसिमको लक्षण आयो भने हजुरहरूले यो चाहिँ थाइरोइड मलाई हुन लागेको छ भन्ने कुरो चाहिँ अथवा थाइरोइडको प्रब्लम, थाइरोइड ग्ल्यान्डमा चाहिँ यो चाहिँ ग्रन्थीमा चाहिँ समस्या आएछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है। अर्को thyroid gland releases the triiodothyronine T3 भन्छ है, एन्ड the thyroxine T4। मैले अघि पनि भने थाइरोक्साइन त्यो चाहिँ के अरे ग्रन्थीबाट उत्पादन हुने एउटा रस हो होइन। This hormones, यो हर्मोन्स हो है, यो हर्मोनले चाहिँ play an important role to regulate of your weight, energy levels and internal temperature, skin, hair, nail growth and more. भनेपछि हाम्रो सम्पूर्ण शरीरको चाहिँ वृद्धि र विकासको लागि यसको ठुलो रोल हुने रहेछ यो T3 र T4 भन्ने चाहिँ यो हर्मोन्स है, जो चाहिँ थाइरोइड ग्ल्यान्डले उत्पादन गर्छ। यसले चाहिँ हाम्रो बडीलाई मेन्टेन गर्ने, एनर्जी मेन्टेन गर्ने, हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्ने, स्किनलाई चाहिँ के अरे राम्रो बनाउने। अब यदि थाइरोइड ग्ल्यान्डमा प्रब्लम आयो अथवा चाहिँ पिट्युटरी ग्ल्यान्ड र हाइपोथालामसले चाहिँ राम्रो काम गरेन भने हामीलाई संसारकै कुरूप मान्छे पनि बनाउन सक्ने रहेछ है। यो कुरो चाहिँ मैले अघि फोटोमा तपाईँलाई देखाइसकेको छु होइन। यो चाहिँ अब वुमेनहरूको लागि पनि त्यस्तो किसिमको सिम्टम आउँछ होइन, उनीहरूलाई चाहिँ के अरे त्यस्तो किसिमको चाहिँ मासिक धर्ममा प्रब्लम हुनसक्छ होइन, अनि चाहिँ के अरे मसल्समा समस्या हुनसक्छ होइन, कोलेस्ट्रोल लेभल बढ्न सक्छ होइन। चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नोटिस गऱ्यौँ भने योबाट चाहिँ अब हेर्नुहोस्, मैले यहाँ के देखाइरहेको छु भने हामी के गर्छौँ भने थाइरोइडको प्रब्लम होस् अथवा चाहिँ के अरे ग्यास्ट्रिक होस्, अल्सर होस्, कब्जियत होस्, कुनै पनि प्रब्लम हुने बित्तिकै हामी के गर्छौँ, डक्टरकोमा जान्छौँ, छिटो छिटो के गर्छौँ भने डक्टरले दिएको दबाई चाहिँ यसरी खान्छौँ है। यहाँ के लेखेको छ भने every pill does not need a, every ill does not need a pill भनेको छ है। यो चाहिँ डक्टर्सहरूले नै लेखेको छ। प्रत्येक बिमार, हरेक बिमारलाई यो औषधि नै चाहिन्छ, यो पिल नै चाहिन्छ, क्याप्सुल नै चाहिन्छ भन्ने जरुरी छैन भनेको छ है। डक्टर्सहरूले नै, इमान्दार डक्टरहरूले लेखेको कुरा हो होइन। अब त्यस्तै किसिमको क्रुसियल our भयो, एक्सिडेन्ट भयो, अब चाहिँ के अरे इमर्जेन्सीमा चाहिँ उनीहरूलाई चाहिँ त्यो ट्रिटमेन्ट दिएन भने चाहिँ मरि नै हाल्छ भने मर्नभन्दा बोलाउन नि त्यस्तो सिचुएसनमा यी के अरे औषधिहरू लिँदाखेरि अनुचित भन्न मिल्दैन है। अब चाहिँ के अरे मैले भनिसकेको छु होइन, मानिसको शरीरमा समस्या आउने धेरै कारणहरूमध्ये दुर्घटना पनि हुनसक्छ, लडेर चोटपटक लाग्न सक्छ, चाहिँ के अरे एक्सिडेन्ट हुनसक्छ, अथवा चाहिँ अचानक साँपले ठुङ्न सक्छ, किरा फट्याङ्ग्राले चाहिँ त्यसरी विषालु पोइजनस किरा फट्याङ्ग्राले चाहिँ के अरे टोक्न सक्छ। त्यस्तो स्थितिमा चाहिँ हामीले डक्टरसँग कन्सल्ट गर्न एकदमै जरुरी हुन्छ है। तर के भनेको छ भने every ill does not need a pill भनेको छ क्या। प्रत्येक बिमारलाई, प्रत्येक शरीरको समस्यालाई यो पिल नै चाहिन्छ भन्ने जरुरी छैन होइन। अब हामीले यसको बदलामा हामीले चाहिँ के अरे आफ्नो शरीरलाई प्रोटेक्ट गर्ने हो भने यो खानु नपरेदेखि हुन्थ्यो भन्ने किसिमको चाहिँ फिल गर्नुभयो र यो नखानको लागि चाहिँ, यो पिलहरू नखानको लागि चाहिँ आफूलाई प्रोटेक्ट गर्ने हो भने चाहिँ त्यस्तै किसिमको प्रोडक्टहरू तपाईँहरूले हामीले खोजेर खानु जरुरी छ आफूलाई सुरक्षित राख्नको लागि होइन। डक्टरकोमा चाहिँ होइन भनाइ छ नि, an apple a day keeps doctors away. प्रत्येक दिन एउटा सेउ मात्रै खाने हो भने पनि हामी डक्टरकोबाट चाहिँ टाढा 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 हुँदै जान्छौँ। भनेपछि हाम्रो स्वास्थ्यमा चाहिँ समस्या आउने भए भनेको हाम्रो खाना नै रहेछ भन्ने कुरो चाहिँ त्यो कथनले पनि बताउँछ है। र योमा चाहिँ बल नगर्नु होला होइन, यो क्याप्सुलहरू ट्याब्लेटहरू खानको लागि चाहिँ हजुर बल नगर्नु होला, आफ्नो बच्चाहरूलाई पनि खुवाउनको लागि बल नगर्नु होला है। अनि चाहिँ फार्मेसीहरू चाहिँ यत्रो धेरै बनेको छ, हस्पिटलहरू यत्रो धेरै बनिएको छ, चाहिँ गाउँ गाउँमा टोल टोलमा फार्मेसी नै फार्मेसी छ होइन। तर बिरामीको सङ्ख्या दिन दुई गुणा रात चार गुणा बढिरहेछ, रोगीहरूको समस्या सङ्ख्या दिन दुई गुणा रात चार गुणा बढिरहेछ। यदि यी क्याप्सुलहरूले, यी ट्याब्लेटहरूले रोगलाई समाप्त पार्थ्यो भने यो दुनियाँमा, यो पृथ्वीमा कोही पनि रोगी हुँदैन थियो, कोही पनि बिरामी हुँदैन थियो होइन। यो कुरा चाहिँ सत्य कुरो हो, यहाँहरूले चाहिँ मनन गर्नु होला है। त्यस कारणले अहिले चाहिँ मेडिकल साइन्समा जति पनि पैसाहरू चाहिँ के अरे लगानी गरेर पढिरहेछन् होइन, डक्टर बनिरहेछन्, डक्टर स्वयंले पनि आफ्नो बच्चालाई यो क्याप्सुलहरू ट्याब्लेटहरू खुवाउन चाहँदैन, तर अरूको बच्चालाई चाहिँ प्रिस्क्राइब गरेर लेखिदिन्छ होइन। अब स्वयं डक्टर पनि पीडित छन् होइन। अब हामी यतिखेर चाहिँ भनेको चाहिँ के त भन्दाखेरि health is not valued until sickness comes. हामीलाई यहाँ के भनिएको छ, भ्याल्यु त्यति मात्रै बुझिन्छ हामी हाम्रो शरीरमा बिमारी आउँछ अथवा हाम्रो शरीरमा सुटुक्क बिमार प्रवेश गर्छ। आयुर्वेदमा के भनेको छ भने रोगस्य शत्र परिहन्ति देहम भन्छ क्या। रोगले, शत्रुले चाहिँ देहमा व्यवहार गर्छ, शत्रु जस्तै आक्रमण गर्छ। शत्रुले पनि हामीलाई अवसर हेरेर मात्रै आक्रमण गर्छ, तर बिमारले हामीलाई कुनै पनि बेला आक्रमण गर्छ। त्यसकारणले हामीले स्वास्थ्यको महत्त्व बुझ्नका लागि हाम्रो शरीरमा त्यस्तो किसिमको बिमारी आएपछि मात्रै हामीले चाहिँ स्वास्थ्यको चाहिँ मूल्याङ्कन बुझ्छौँ। तर त्यसरी बिमार भएर उपचार खोज्नुभन्दा चाहिँ हाम्रो सल्लाह, डिक्सन कम्पनीको सल्लाह, डाक्टर लिमको सल्लाह चाहिँ के भने रोग लागेपछि उपचार गर्ने होइन, हाम्रो शरीरमा रोग प्रवेश गर्नै नदिने अथवा चाहिँ त्यो टक्सिनहरू जति जम्मा हुन्छ जम्मा हुनै नदिने, त्यसलाई चाहिँ के अरे ब्लकेज हुनै नदिने। हाम्रो चाहिँ 1 लाख किलोमिटर लामो यो चाहिँ नसा छ, यसमा चाहिँ प्वालमा चाहिँ बोसोले जम्मा हुन नदिने अथवा ब्लकेज हुन नदिने हो भनेदेखि यसलाई सदा स्वस्थ राख्ने हो भने हामीले रेगुलर गानोदर्मा खानुपर्छ, रेगुलर एक्सर्साइज गर्नुपर्छ, रेगुलर चाहिँ हामीले चाहिँ एकदमै ब्यालेन्स डाइट, सन्तुलित खानाहरू खोजेर खानुपर्छ र क्षति पुर्याउने चिजहरू खानु हुँदैन। तब मात्रै हामीले स्वास्थ्यको सही ख्याल गरेको चाहिँ हामीले मान्नुपर्छ। यहाँ के लेखेको छ? ऋषि मसरुम बुक गाइड कसले लेखेको? डाक्टर जोन रिचार्ड्सले। अब यस्ता स्पेसलिस्ट डाक्टरहरू जो गानोदर्मालाई महत्त्व दिइरहेछ, जसले गानोदर्माको भ्याल्यु बुझेछ, उसले गानोदर्मालाई ईश्वरको रूपमा, एउटा ईश्वरको चाहिँ के वरदानको रूपमा, एउटा प्रकृतिले दिएको एउटा चाहिँ अमूल्य अमृतको रूपमा चाहिँ लिएका छन्, प्रेम गरेका छन्। डाक्टर लिम पनि पढलेख मान्छे हुन्। हजारौँ हजार, विश्वको हजारौँ हजार डक्टर्सहरू मेडिकल साइन्सबाट चाहिँ थकित भएर आएका डक्टर्सहरू डिएक्सन कम्पनीमा डिएक्सनको चाहिँ प्रडक्टलाई चाहिँ प्रमोट गरिरहेछन्, यो गानोदर्मालाई प्रमोट गरिरहेछन्। तपाईँ हामी मात्रै होइन है। यहाँ के भनेको छ भने the mushroom of immortality. Immortality भनेको the mushroom of immortality. तपाईँ हजुरहरूलाई चाहिँ इङ्ग्लिस आउँदैन भनेदेखि म ट्रान्सलेट गरिदिन्छु। The mushroom of immortality भनेको चाहिँ यो चाहिँ कस्तो भनेदेखि यो कस्तो खालको मसरुम, कस्तो खालको च्याउ हो भन्दाखेरि इमोर्टालिटी। इमोर्टालिटी भनेको कस्तो भए एकदम अजम्बरी, त्यस्तो किसिमको एउटा क्षमता भएको अथवा चाहिँ मानिसलाई पूर्ण जीवन दिन सक्ने, पूर्ण आयु दिन सक्ने त्यस्तो किसिमको पोटेन्सियल, त्यस्तो किसिमको तत्त्व भएको एउटा च्याउ हो यो। All Reishi benefits from past to present. यो जति पनि ऋषि मसरुम छ, यो लाखौँ अब चाहिँ के अरे हजारौँ प्रजाति मध्ये होइन चुज गरिएको यो 6 प्रजातिको मसरुम हजारौँ हजार वर्षदेखि अहिलेसम्म यसको चाहिँ युज भइरहेछ, प्रयोग भइरहेछ। यसको फाइदा हजारौँ लाखौँ मानिसले लिइरहेछ। आज तपाईँ हामीले पनि लिइरहेछौँ। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेट भन्छ। अब गानोदर्मा भनिसकेँ, यसले के गर्छ भनेदेखि Ganoderma lucidum the king of herbs, जडीबुटीको राजा हो यो। राजा यस अर्थले मात्रै भने होइन कि नामले मात्रै राजा भने होइन, कामले नै वास्तवमै राजा हो। एकमा यसले के गर्छ, शरीरलाई चाहिँ, मानव शरीरलाई चाहिँ क्लिन्जिङ गर्छ, यसले चाहिँ स्क्यानिङ गर्छ, क्लिन्जिङ गर्छ होइन, त्यहाँबाट चाहिँ त्यसलाई डिटक्सिफाई गर्छ, सरसफाइ गर्छ, त्यहाँबाट चाहिँ त्यो विषादीहरूलाई निकालेर फाल्छ, त्यहाँदेखि पछाडि चाहिँ के अरे बडीको सेल्सहरू जो इनएक्टिभ छ त्यसलाई एक्टिभ गराउँछ, अनि त्यहाँबाट चाहिँ हाम्रो शरीरमा भएको जुन इम्युन सिस्टम हो टोटल सिस्टमलाई मजबुत बनाउँछ। यसको चाहिँ यस्तो किसिमको घुमिरहने यस्तो किसिमको एउटा यसको एउटा चक्र छ है। अब यो चक्रलाई हेरेर पनि हामीले चाहिँ के बुझ्नुपर्छ भने हामीले यो चक्र पुरा गर्नका लागि यसलाई रेगुलर कन्ज्युम गर्नुपर्छ। जबसम्म हामी चाहिँ हाम्रो शरीरमा चाहिँ सेल्सहरूले काम गर्छ तबसम्म हामी जीवित रहन्छौँ, र जबसम्म हामी जीवित रहन चाहन्छौँ तबसम्म यसलाई चाहिँ हामीले सेललाई एक्टिभ गराउनको लागि यस्तै किसिमको एक्टिभ कम्पोनेन्टहरू भएको यस्तै किसिमको तत्त्वहरू चाहिँ हामीले खोजी खोजी खानुपर्छ र हाम्रो आफ्नो सन्तानलाई पनि खुवाउनुपर्छ। यसको फाइदाहरू के के छ? नम्बर 1 मा सपोर्ट्स the circulation. Blood सर्कुलेसनमा यसले चाहिँ एकदमै ठुलो सपोर्ट गर्छ है। अब किन त भन्दाखेरि यसमा चाहिँ अक्सिजनको मात्रा ज्यादा छ है। हाम्रो ब्लडमा पनि अक्सिजन बिना कुनै पनि हाम्रो चाहिँ सेलहरू जीवित रहन सक्दैन, त्यस कारणले अक्सिजनको मात्रा ज्यादा हुन्छ। यसलाई चाहिँ सर्कुलेसनमा पनि धेरै काम गर्छ र supports the quality of sleep. हामीलाई चाहिँ यो खाएपछि मस्त राम्रो निद्रा लाग्छ होइन। अनिद्रा हुने बित्तिकै मानिसलाई हजारौँ किसिमको बिमार लाग्छ है। अनि अर्को प्रोभाइड्स मोर एनर्जी होइन, यसले चाहिँ एनर्जी पनि दिन्छ, तागत पनि दिन्छ। सपोर्ट्स the immune system, हाम्रो शरीरभित्रको डक्टरलाई चाहिँ सपोर्ट गर्छ र यसलाई चाहिँ बलियो बनाउँछ र हामीलाई रोगबाट मुक्त गराउँछ। आज दुनियाँभरि विश्वभरि यो कोरोनाले चाहिँ के भनेको छ भनेदेखि immune system, immune system, immune system, immune system भनिरहेको छ। इम्युन सिस्टम जसको बलियो छ कोरोनालाई लडाएर ऊ बाहिर निस्किन्छ। इम्युन सिस्टम जसको कमजोर छ त्यसलाई कोरोनाले थल्याउँछ अथवा चाहिँ लिएरै जान्छ भन्ने किसिमको चाहिँ अहिले चाहिँ छ। भनेपछि इम्युन सिस्टम के हो त भन्ने कुरो आज दुनियाँको मान्छेहरूले बुझे। तर हामीले यदि इम्युन सिस्टमलाई बलियो बनाउने हो भने रेड मसरुम, चिया, कफी, आरजी, जिएल कुनै पनि फर्ममा हामीले हाम्रो शरीरमा रेगुलर हाम्रो शरीरलाई चाहिँ सपोर्ट गर्नका लागि यो चाहिँ हाम्रो शरीरभित्र प्रवेश गराउनु पर्छ। अर्को हामीले चाहिँ भनौँ न मेन्टल अलर्टनेस, हाम्रो चाहिँ एउटा तीव्र दिमागको लागि अथवा चाहिँ हाम्रो मस्तिष्कलाई चाहिँ सचेत राख्नको लागि होइन। अनि चाहिँ हाम्रो चाहिँ स्टामिना, हाम्रो चाहिँ के अरे शरीरको जुन स्टामिना हो, काम गर्ने चाहिँ एउटा क्षमता हो, त्यसको लागि चाहिँ होइन। र improve the body healing capacity. Healing capacity भनेको के त भन्दाखेरि हाम्रो शरीरमा घाउ लाग्ने बित्तिकै, चोट लाग्ने बित्तिकै कसैको चाहिँ महिनौ दिनसम्म चाहिँ पाकिरहन्छ, त्यो चाहिँ किन छिटो हुँदैन, किन छिटो जाति हुँदैन? कसैको चाहिँ 2-4 दिनमा घाउ आफै अटोमेटिकली सुकेर जान्छ, किन भन्दाखेरि त्यो चाहिँ हिलिङ क्यापासिटी जुन हाम्रो शरीरमा भएको सामान्य बिमार पनि कसैलाई चाहिँ रुगामर्गीले महिनौ दिन थल्याउँछ र कसैलाई चाहिँ 2 दिनमा रुगामर्गी ठिक हुन्छ अथवा 24 घन्टा 48 घन्टामा ठिक हुन्छ। किन त भन्दाखेरि त्यो इम्युन सिस्टमभित्रै पर्छ। त्यो क्यापासिटी भनेको चाहिँ इम्युन सिस्टमकै क्यापासिटी हो है। अनि अर्को कुरो क्लिन्ज स्किन्स, हाम्रो जति पनि गानोदर्मा रेगुलर 2 वर्ष 4 वर्ष 5 वर्ष रेगुलर सेवन गर्नेको व्यक्तिको मिस म्याडमहरूको चेहरामा निहालेर हेर्नुहोस्, उहाँहरूको चेहरामा अनुहारमा मेकअपहरूको कुनै कस्मेटिक सामानहरूको चाहिँ जरुरी पर्दैन, अटोमेटिकली त्यो चमक आउँछ स्किनमा, त्यो ग्लो आउँछ। त्यो किन त भन्दाखेरि भित्र राम्रो भएपछि बाहिर अटोमेटिकली राम्रो हुन्छ है, त्यो छ। अनि नेचुरल डिटक्सिफिकेसन, प्राकृतिक रूपले यसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा भएको टक्सिन, विषादीहरू, फोहोर मैला कचराहरूलाई दिसा पिसाब पसिना खकार होइन, चाहिँ के अरे आँखाबाट आउने चाहिँ के अरे त्यो चाहिँ के भन्छ कचरा, त्योबाट चाहिँ निस्किएर जान्छ होइन। जसले चाहिँ रेगुलर चाहिँ अब गानोदर्मा खान थाल्यो र उसको चाहिँ स्किनमा प्रब्लम थियो, ब्लकेज थियो अथवा चाहिँ स्किनको त्यो पलहरू चाहिँ के अरे पसिना आउने पलहरू बन्द थियो भने त्यो खुल्न थालेपछि पसिना आउन थाल्यो भने एकदमै गनाउने किसिमको पसिना आउन थाल्छ। कसैको चाहिँ युरिनरी ट्र्याकमा चाहिँ किडनीमा समस्या थियो भने पिसाब गनाउने आउन थाल्छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि त्यो डिटक्सिफिकेसन हुन थाल्यो भनेर चाहिँ हामीले जान्नुपर्छ है। यो पनि त्यही छ। Amazing component of Ganoderma lucidum. त अहिले यत्रो व्याख्या गरियो, यसमा चाहिँ के चाहिँ त्यस्तो तत्त्व छ जुन तत्त्वको कारणले चाहिँ आज मानिसको शरीरमा यसले चाहिँ त्यत्रो ठुलो काम गर्छ भन्दा यो 5वटा तत्त्व, त्यहाँ त 400 भन्दा बढी तत्त्वहरू छ। साइन्टिस्टहरूले चाहिँ रिसर्च गरेर चाहिँ के अरे अब लेखेका कुराहरू त 400 भन्दा बढी चाहिँ तत्त्वहरू चाहिँ यस्तो किसिमको तत्त्वहरू छ जो मानव शरीरलाई अत्यन्तै आवश्यक छ। तर त्यसमा मध्ये यो 5वटा चिजलाई चाहिँ के अरे फोकस गर्नुभएको छ है। नम्बर 1 मा पोलिसेक्राइड्स। पोलिसेक्राइड्स भनेर के हो भनेर तपाईँले गुगलमा टाइप गर्नुहोस्, यो स्क्रिन चाहिँ सेभ गरेर राख्नु होला, यही स्पेलिङ तपाईँले चाहिँ टाइप गर्नु होला। 8-10 पेजभन्दा लामो पोलिसेक्राइड्सको बारेमा तपाईँले चाहिँ गुगलमा पाउनुहुनेछ है। त्यसको बारेमा चाहिँ एउटा साइन्टिफिक रिसर्चको चाहिँ एउटा प्रुफहरू दिएको हुन्छ है। तपाईँहरूले चाहिँ यो पोलिसेक्राइड्स बारेमा किताबमा पनि पढ्नु होला। अनि ट्रिटरपाइट भनेको छ है, ट्रिटरपेनोइड भनेको छ है, त्यो पनि त्यसको बारेमा तपाईँहरूले चाहिँ स्टडी गर्नु होला। यो पनि अत्यन्तै महत्त्वपूर्ण रोल छ यसको पनि है। अनि एड्नोसाइन्स भन्ने छ, अर्ग्यानिक जर्मेनियम, यो अर्ग्यानिक जर्मेनियमको बारेमा चाहिँ तपाईँहरूले चाहिँ रिसर्च गरेर हेर्ने हो भने यसलाई के भनिन्छ भने चमत्कारी, गानोधर्मालाई चमत्कारी बुटी भनेर चिनिनुको कारण एउटा असम्भवलाई सम्भव बनाएको छ यो प्रोडक्टले, यो गानोधर्माले। भने यो कसरी केले हो त भन्दाखेरि गानोधर्माभित्र जुन अर्ग्यानिक जर्मेनियम भन्ने तत्त्व छ हो मिराकलको काम गर्छ, इम्पोसिबल काम गर्छ, इभन मर्न लागेको डेथ सेलहरूलाई चाहिँ रिजेनेरेट गर्ने यसको क्षमता छ। रिजेनेरेसनको काम गर्ने भनेको यो अर्ग्यानिक जर्मेनियम हो है। अनि गानोदरिक एसेन्स, यी कुराहरूले गर्दा चाहिँ हाम्रो गानोधर्मामा पाउने तत्त्व यो 5 तत्त्वले चाहिँ हाम्रो शरीरमा ठुलोभन्दा ठुलो रोल खेल्छ। त्यस कारणले यो जान्नुभन्दा पनि तपाईँहरूले चाहिँ खाएर अनुभव गर्नु महत्त्वपूर्ण कुरो है। अब यहाँ के भनेको छ भने what is the benefit of Ganoderma, गानोधर्माको benefit के हो भनेर चाहिँ मैले अघि धेरै भनेको छु, तर म सरस्वती त्यो चाहिँ मैले जहाँ गुगल्समा सर्च गरेर पढेको कुरा तपाईँलाई देखाउँदैछु, तपाईँहरूलाई विश्वासको लागि। मैले त्यतिकै हावाको तालमा नपढिकन भनेको छैन है। The proponents claim that the Ganoderma can boost the immunity. मैले भने चाहिँ इम्युन सिस्टम जुन हो, रोग प्रतिरोधात्मक क्षमता हो, त्यसलाई बुस्ट गर्छ भनेर चाहिँ यहाँ पनि लेखिएको छ है। मैले गुगलबाट सर्च गरेर ल्याएको। फाइट the fatigue होइन, इम्प्रुभ the memory, हाम्रो मेमोरीलाई पनि राम्रो बनाउँछ। इन्क्रिज the energy, हाम्रो शरीरमा भएको क्षमतालाई पनि वृद्धि गर्छ, स्टामिना बढाउँछ होइन। अनि लोवर the cholesterol, त्यो अनावश्यक रूपमा त्यो एक्सेस भएको कोलेस्ट्रोल, जुन कोलेस्ट्रोलले हाम्रो शरीरमा असर पुऱ्याउँछ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ, लोवर गराउँछ। रिड्युस the inflammation होइन, हाम्रो शरीरमा भएको जुन जति पनि चाहिँ के अरे अब पोल्ने त्यस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा ताप बढाउने त्यस्तो कुरालाई चाहिँ रिड्युस गराउँछ। अनि रिलिफ the stress, हाम्रो चाहिँ स्ट्रेस कम गराउँछ, हामीलाई टेन्सन कम गराउँछ होइन। रिभर्स the ageing process, अब हेर्नुहोस् त यहाँ के भनेको छ, रिभर्स the ageing process. Ganoderma continue 8-10 वर्ष 15 वर्ष खाने हाम्रो अङ्कलहरू चाहिँ के अरे 60-70 वर्षको अङ्कल आन्टीहरूको चाहिँ हामीले फेस हेर्दाखेरि अहिले चाहिँ 30-40 वर्षको जस्तो देखिन्छ। त्यसले के गर्छ भने रिभर्स the ageing process, जुन हाम्रो बुढो हुने जुन प्रोसेस हो यसलाई चाहिँ रोक्ने काम गर्छ। किनभने स्वास्थ्य हाम्रो शरीरमा जति छिटो हाम्रो सेलहरू मर्न थाल्छ त्यति छिटो हामी चाहिँ वृद्धावस्थामा जान्छौँ अथवा बुढो हुन थाल्छौँ। तर त्यो जुन सेल मर्ने प्रक्रियालाई यदि चाहिँ रोकियो, रोकथाम भयो अथवा एकदम ढिलो भयो भनेदेखि हाम्रो चाहिँ बुढो हुने प्रोसेस चाहिँ कम हुन्छ है। त्यस कारणले त्यो चाहिँ हामीले चाहिँ यो खाँदाखेरि चाहिँ राम्रो हुन्छ है। स्टिमुलेट the circulation होइन, Ganoderma is treated to top source of antioxidant. अनि एन्टिअक्सिडेन्ट्स चाहिँ पर्याप्त मात्रामा छ। एन्टिअक्सिडेन्ट भनेको के हो त भन्दाखेरि यो हाम्रो शरीरभित्र जति पनि क्षय हुने हो, क्षति पुर्याउने हो, त्यसलाई चाहिँ के अरे रिपेयर गर्ने काम चाहिँ एन्टिअक्सिडेन्टले गर्छ है। यो पनि गानोडर्माको चाहिँ किडनीको बारेमा हो। किडनीलाई चाहिँ किडनी टोनिक भनेर चाहिँ भनिएको छ है। यहाँ मात्रै होइन, जापानमा भएको रिसर्चमा पनि, रिसर्च पेपरमा त्यो कुरा गर्छ, किडनीमा समस्या भएको मानिसले पनि अथवा स्टोन भएको मानिसले अथवा चाहिँ पेसेन्टले अथवा किडनी चाहिँ के अरे अब डायलिसिस गरिरहेकोहरूले पनि यो गानोडर्मा खाँदाखेरि उसको किडनीमा भएको समस्याबाट मुक्त हुन सक्छ है। अब यहाँ मैले चाहिँ who is the owner of DXN भनेर चाहिँ लेखेको त्यहाँ चाहिँ डाक्टर लिम सोजिन हो। उहाँले चाहिँ के अरे कतिमा इस्टाब्लिस गर्नुभएको भन्दा चाहिँ 1990मा यो कम्पनी स्थापना गरेको। जो नयाँ हुनुहुन्छ सुन्नलाई, when was the DXN found, कहिले चाहिँ डिएक्सन स्थापना गरेको थियो भन्दा 1993मा होइन। अब यो कुराहरू चाहिँ अब हजुरहरूको लागि सजिलोको लागि चाहिँ मैले बनाइदिएको होइन। अब यहाँ के भनेको छ, what is DXN world? DXN world भनेको के हो त भन्दाखेरि an internationally renowned direct selling group focus on producing and marketing the health food supplement. DXN has 8 million globally registered distributor across 189 countries and 70 branches. In India, DXN has been opening since 2001 and over than 1.5 million registered distributor. भनेको मतलब यो डिएक्सन कम्पनीले चाहिँ हामीले चाहिँ औषधि जति बेच्ने त्यो चाहिँ के अरे फार्मास्युटिकल जस्तो होइन होइन। यसले चाहिँ के बेच्छ त भन्दाखेरि शरीरलाई चाहिने जति पनि हेल्थलाई चाहिने, स्वास्थ्यलाई चाहिने सप्लिमेन्टहरू डिएक्सन कम्पनीले बनाउँछ। र संसारभरि चाहिँ अहिले चाहिँ के अरे 9 मिलियनभन्दा बढी मानिसहरू चाहिँ रेजिस्टर्ड भएको एकदम लिगल्ली चाहिँ के अरे डिस्ट्रिब्युटर बनेर यो प्रोडक्ट चाहिँ 189 देशहरूमा चाहिँ यो पुगिसकेको छ र 70वटा चाहिँ ब्रान्चेस छ होइन। भनेपछि यसको चाहिँ ग्लोबल बिजनेस छ। यत्रो ठुलो कम्पनीमा चाहिँ हामीले काम गर्न पाइरहेको छौँ। अब DXN, what is the DXN medicine? DXN medicine हो कि के हो त भन्ने कुरो चाहिँ यहाँ बताइएको छ है। 1993मा डाक्टर लियोसनले स्थापना गर्नुभयो होइन। यसले चाहिँ सप्लिमेन्टहरू चाहिँ के अरे उत्पादन गरेर चाहिँ के अरे रेड मसरुम चाहिँ के अरे प्रयोग गरेर चाहिँ गानोडर्मा लिन्जीको चाहिँ उत्पादन गरेर चाहिँ हरेक प्रडक्टहरू लन्च गरेर चाहिँ मार्केटिङ गर्यो। र यसको चाहिँ के भने दासेनको मतलब चाहिँ के हो भनेर चाहिँ कहिलेकाहीँ सोध्छ। डिएक्सएन भनेको के हो भन्छ, डिएक्सएनलाई चाहिँ यहाँ चाहिँ डिएक्सइएन भनेर चाहिँ लास्टमा देखाएको छ, तपाईँले चाहिँ हेर्नु होला। डिएक्सइएन र ए र ईलाई हटाएर डिएक्सएन सर्ट फर्म बनाएको छ। र दासेनको एक्चुअली चाहिँ चाइनिजलाई चाहिँ के अरे अलग अलग गरेर चाइनिज भाषामा चाहिँ यसको अर्थ केलाउने हो भने चाहिँ डा भनेको इमान्दारिता, सेन भनेको विश्वासनीयता भनेछ। र हामी इमान्दार हुनुपर्छ र यो प्रडक्टलाई, यो कम्पनीलाई विश्वास गर्नुपर्छ, तब मात्रै यो। अब यहाँ चाहिँ के अरे टेस्टिमोनीहरू छ, यस्तो यस्तो केसहरू भएकोहरूलाई पनि गानोडर्माको चाहिँ के अरे प्रयोग गरेर चाहिँ ठिक भएको छ, ब्रेस्ट क्यान्सर भएको होइन, टेस्टिमोनीहरू हो होइन। यो चाहिँ यिनै प्रडक्टहरू खुवाएर चाहिँ जो चाहिँ एउटा अपरेट गरेर फाल्नुपर्ने अवस्थाको मान्छेहरूको पनि चाहिँ के अरे ब्रेस्ट क्यान्सरबाट चाहिँ ठिक भएको छ है। यो चाहिँ ब्रेस्ट क्यान्सर यो मलेसियाकै हुन् है।
यी महिलाको पनि चाहिँ के अरे ब्रेस्ट क्यान्सरमा समस्या थियो होइन, यी प्रोडक्टहरू खाएर ठिक भएर चाहिँ उहाँले टेस्टिमोनी दिनुभएको छ है। अब यो चाहिँ के अरे हाम्रो चाहिँ लिभर फेलियर भएको, लिभर सिरोसिस भएको, यस्तो चाहिँ के अरे उहाँको चाहिँ लिभर बिग्रिएको मान्छेको होइन, मलेसियाकै हो होइन। 2005मा चाहिँ उहाँलाई चाहिँ यो लिभर सिरोसिस भएर चाहिँ ट्रिटमेन्ट चाहिँ अब चाहिँ नगरिसकेको मान्छे चाहिँ यो खाएर ठिक भएर चाहिँ उहाँले टेस्टिमोनी दिनुभएको होइन। अब यो बच्चा बच्ची नहुने होइन, इन्फर्टिलिटी भएको होइन, यो चाहिँ कति कति भने कतिको कुरो भने 2001 को कुरो है। उहाँहरूले चाहिँ पुरुषको चाहिँ समस्या भएको र पुरुषले चाहिँ 13वटा आरजी 13वटा जिएल कन्टिन्यू खाएको होइन, फिमेलले 3वटा आरजी 3वटा जिएल खाएर चाहिँ होइन 2001देखि खाएर 2002मा चाहिँ बच्चा पाएको। यो चाहिँ के अरे यो पनि चाहिँ के अरे टेस्टिमोनी छ होइन, हजुरहरूले विश्वास गर्नु नहुने। अब चाहिँ टेस्टिमोनी नम्बरमा छ यो चाहिँ हाम्रो चाहिँ मलेसियाकै एकजना चाहिँ चाइनिज एकजना अङ्कल हुनुहुन्छ होइन, उहाँको पनि चाहिँ के अरे त्यो प्रोस्टेट क्यान्सर भएको होइन, उहाँलाई चाहिँ अब यही प्रोडक्ट खाएर ठिक भएर चाहिँ उहाँले आफ्नो चाहिँ टेस्टिमोनी दिनुभएको छ। यो चाहिँ म्याडम जेनी, डाक्टर जेनीको चाहिँ फादर हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई सेयर गर्नुभएको है। डाक्टर जेनी अहिले चाहिँ अब मलेसियामा चाहिँ एक्टिभली अब रिएक्सन गरिराख्नु भएको छ है। ल, गानोधर्माको के लेखेको छ भने Ganoderma does all the wonders at the cell level. मैले अघि भनेको छु हाम्रो जति पनि गानोधर्माको प्रोडक्टहरू अथवा चाहिँ डिएक्सनको प्रोडक्टहरू गानोधर्मा सम्मिश्रित छ र गानोधर्मा सम्मिश्रित भएको हुनाले गानोधर्माले सेल लेभलबाट चाहिँ ट्रिटमेन्ट गर्छ अथवा चाहिँ उसको चाहिँ जुन काम गर्ने प्रक्रिया चाहिँ सेल लेभलबाट हुन्छ भनेर मैले अघि भनेको छु। नम्बर 1मा डिटक्सिफाई गर्छ। यसले चाहिँ के गर्छ भनेदेखि टक्सिनलाई, विषादीलाई चाहिँ के अरे फाल्ने काम, पहिलो काम गानोधर्माको काम टक्सिनलाई फाल्ने, कहाँबाट भने सेल लेभलबाट होइन, एकदम रेगुलर बेसिसमा, र balances all the cells function. अनि हाम्रो सेलले जति अब चाहिँ दौडिनु पर्ने, उठ्नु पर्ने, कुद्नु पर्ने, काम गर्नुपर्ने, हरेक सेलले गर्ने कामलाई चाहिँ के गर्छ भने ब्यालेन्स गराउँछ, एक्टिभली फङ्सन गर्न लाउँछ। अनि प्रोभाइड्स the micro nutrition, अत्यन्तै सूक्ष्म न्युट्रिसन चाहिँ प्रदान गराउँछ टु the sales. जो सेल जब एक्टिभ हुन्छ, सेललाई जब चाहिँ न्युट्रिसन मिल्छ, thus making the cells healthy. Job sale healthy बन्छ तब मानिस हेल्दी बन्छ, रोगबाट मुक्त बन्छ। र हेल्दी बन्नको लागि चाहिँ हामीले यी प्रोडक्टहरू खानुपर्छ। सबै यहाँनिर चाहिँ फोटोमा छ, यो चाहिँ हजुरहरूले चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। र यिनै चाहिँ अब यहाँ म तपाईँलाई एउटा प्रश्न यहाँ सोधिएको छ, why degenerative disease like cancer, high blood pressure, heart disease, diabetes, kidney failure are on the rise? किन यस्तो किसिमको फटाल, एकदम यस्तो किसिमको डेन्जरस डिजिज चाहिँ हाई लेभलमा अहिले चाहिँ बढिरहेको छ होइन? क्यान्सरको पेसेन्टहरू दुनियाँमा अहिले त नेपालमा आजभन्दा कति भने 2013 को सर्वेमा चाहिँ क्यान्सरको चाहिँ सर्वेमा चाहिँ 36%ले चाहिँ क्यान्सरको पेसेन्टहरू चाहिँ बढिरहेछ नेपालमा भनेर चाहिँ भनिएको थियो। अहिले त 38-40 कति पुग्यो, अहिले त सर्वे पनि गरिरहेको छ, कति कति पुगेको छ। भनेपछि क्यान्सरको लेभल, हाई ब्लड प्रेसरको पनि त्यस्तै छ, हार्ट डिजिजको पनि त्यस्तै छ, डायबिटिजको पेसेन्ट पनि त्यत्तिकै बढिरहेको छ। त जति धेरै हस्पिटल र फार्मेसीहरू बनिँदैछ त्यति धेरै यो चाहिँ के अरे क्यान्सरको पेसेन्टहरू होइन, ब्लड प्रेसरको पेसेन्टहरू, डायबिटिजको पेसेन्टहरू बढिरहेको छ। किन? एउटा खतरनाक क्वेसन छ है, तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोला किन भनेर है। अब म तपाईँहरूलाई कम्पनी देखाउँदैछु है, जो जो चाहिँ फर्ममा पुगिसक्नु भएको छ, यति स्वच्छ इन्भाइरोमेन्टमा छ यो कम्पनी, 62 हेक्टर जमिनमा तपाईँले चाहिँ देखिराख्नु भएको छ है। यो चाहिँ तपाईँले गुगलबाट तानेर हेर्न पनि सक्नुहुन्छ अथवा मैले चाहिँ तानेर देखाएर खोजिरहेको छु। जो चाहिँ के अरे अब साउदी, दुबई, कतारमा होइन, इन्डियामा हुनुहुन्छ, यहाँ चाहिँ फर्ममा घुम्नको लागि चाहिँ आउने एउटा मौका पाउनु भएको छैन, हजुरहरूले हेर्नु होला। यहाँ चाहिँ यो एरिया चाहिँ एकदमै स्वच्छ वातावरणमा छ। यो चाहिँ मलेसियाको चाहिँ केडा जिल्लाको जित्रा भन्ने ठाउँमा छ है। हामी चाहिँ धेरै पटक पुगेका छौँ र कतिपय चाहिँ साथीहरू मलेसियामा भएर पनि पुग्नु भएको छैन, दुर्भाग्यको कुरो हो होइन, मलेसियामा भएर पनि त्यहाँ पुग्न नपाउनु। युरोप अमेरिकाबाट चाहिँ के अरे मान्छेहरू चाहिँ यो हेर्नका लागि इन्डियाबाट चाहिँ कति कति चाहिँ खर्च गरेर आउनुहुन्छ है। यो स्पेरिला फार्म हो, अत्यन्तै ठुलो यो पोन्ड छ होइन। यसमा चाहिँ के अरे अब दैनिक चाहिँ अब कति 20-25 टन कति टन चाहिँ स्पाइरल उत्पादन गर्छ, एकदम स्वच्छ वातावरणमा, अत्यन्तै चाहिँ के अरे एकदम 80 फिटभन्दा तल गहिरोबाट चाहिँ एकदम नेचुरल पानीलाई चाहिँ फिल्टरेट गरेर होइन, यसलाई चाहिँ यहाँ चाहिँ के अरे स्पाइरुलिना उत्पादन गरिन्छ। स्पाइरुलिना उत्पादन गर्ने यो चाहिँ पोखरी हो है। अनि अर्को चाहिँ largest Ganoderma factory in the world, संसारकै सबैभन्दा धेरै गानोडर्मा उत्पादन गर्ने, एकदमै चाहिँ के अरे संसारभरिबाट चाहिँ मान्यता प्राप्त भएको सर्टिफाइड अर्ग्यानिक गानोडर्मा उत्पादन गर्ने कम्पनी। यस्तो ठुलो कम्पनी, यस्तो चाहिँ के अरे राम्रो कम्पनीमा हामी चाहिँ काम गरिरहेका छौँ। हामीले चाहिँ यस अर्थमा तपाईँहरूले चाहिँ गर्व गर्नुहोस्, मैले पनि गर्व गर्नुपर्छ कि हामी यस्तो ठुलो कम्पनीमा, यस्तो राम्रो कम्पनीमा काम गर्ने अवसर पाएका छौँ। यो अवसरलाई हजुरहरूले मिस नगर्नु होला। र यो चाहिँ के अरे हेड अफिसको चाहिँ फोटो छ यहाँ है, यो कुआलालम्पुरमा छ है। यो चाहिँ तपाईँहरू केएल जाँदाखेरि पनि देख्न सक्नुहुन्छ, अथवा चाहिँ पछि कोही भिजिटमा आउनुभयो इन्डियातिर अथवा नेपालतिरबाट चाहिँ मलेसिया आउनु पाउनु भएको छैन भने डिक्सन गरिरहनु भयो भने एक दिन तपाईँहरू भिजिटमा आउनु सक्नुहुन्छ, यो कम्पनीहरू सबै देख्न सक्नुहुन्छ है। डाक्टर लिम हाम्रो चाहिँ कम्पनीको फाउन्डर सिइओ दाजु डाक्टर लिम सेउजिन। र अब म एन्डमा आएँ। यो चाहिँ मेरो फोटो हो, मेरो श्रीमतीको र मेरो है। मेरो नाम चाहिँ सत्यबहादुर केदेम है, देवी माया बेगा मेरो श्रीमती। यो ESD हुँदाखेरि चाहिँ म्यागजिनको फोटो हो है। यसरी नै चाहिँ हाम्रो चाहिँ स्टार डायमन्ड हुँदाखेरि यसरी चाहिँ म्यागजिनमा फोटो हालिदिन छपाइदिनुहुन्छ, इन्टरनेसनल लेभलको म्यागजिनमा। त्यो चाहिँ के अरे युवर्ल्डमा हुन्छ होइन, इन्टरनेटमा हुन्छ। अनि त्यहाँबाट चाहिँ के अरे स्टार डायमन्ड पछाडि चाहिँ ESD हुँदाखेरिको हो, त्यहाँदेखि SSD, अब ESSD, double diamond, हरेकचोटिको चाहिँ हाम्रो पदोन्नति हुँदाखेरि चाहिँ कम्पनीले एउटा सम्मान स्वरूप हाम्रो चाहिँ श्रीमान श्रीमतीको फोटो चाहिँ यसरी पब्लिस गरिदिनुहुन्छ त्यो महिना रिलिज हुने म्यागजिनमा है। यहाँहरू सबै चाहिँ डायमन्ड बन्नुहोस्, यसरी नै फोटो छपाउनुहोस् आफ्नो श्रीमतीको फोटो राखेर है। अब म्याडमहरूले गर्दै हुनुहुन्छ भने आफ्नो श्रीमानको फोटो चाहिँ एट्याच गरेर यसरी राख्नुहोस्। छोराछोरीलाई पनि एउटा सही बाटो देखाउनुहोस्, आफू पनि सही बाटोमा हिँड्नुहोस् र सही काम गरेको सानो सानो काम भए पनि सही गरियो भने एक दिन त्यो काम ठुलो बन्छ होइन। सबैबाट सम्मान मिल्छ, एउटा चाहिँ मान सम्मान मिल्छ, इज्जत मिल्छ, प्रतिष्ठा मिल्छ, धेरैले चिन्छ, धेरैजनासँग चाहिँ जान पहिचान हुन्छ। मरेर जाँदाखेरि पनि सिस्टम मरेर जाँदैन। यसले चाहिँ हाम्रो आउने भावी सन्ततिको लागि चाहिँ ठुलो काम गर्छ है। र यसरी नै अब आज चाहिँ म यति नै भन्छु र आउने शनिबार पनि हजुरहरू फेरि तयार हुनुहोला। अर्को शनिबारको लागि म यस्तै नै अन्य अन्य कुराहरू चाहिँ खोजेर ल्याउने छु होइन। आजको चाहिँ अब के कस्तो भयो, हजुरहरूलाई ठिक लाग्यो लागेन होइन, मैले भनेको कुराहरू कति उचित लाग्यो कति उचित लागेन, म हरेक शनिबार चाहिँ हजुरहरूलाई यसरी समय दिन्छु र फेरि पनि म अरू अरू कुराहरू पनि खोजेर ल्याउनेछु। अर्को शनिबार चाहिँ हजुरहरूको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। आजलाई चाहिँ मैले यति नै है, यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
Okay, thank you so much sir, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।